मेरो बुवाले मलाई, मेरो मम्मीलाई होइन, हामीलाई चाहिँ माया गरेको भन्ने त्यो पलै छैन क्या मसँग। कस्तोसम्म भन्नु न, मेरो घरमा मेरो भाइ जन्मिने त्यही दिन मेरो बाउले अर्की लिएर हिँडेको क्या, त्यस्तोसम्म घटना छ क्या। अब म बुवा बित्यो भन्दासम्म पनि रुवाएको थिइनँ क्या, अनि त्यति भन्दासम्म पनि रोइनँ। थाहा अब त्यतिखेर अलिक बच्चैमा 10-11 वर्षमा के थाहा हुन्छ त्यति, घरमा बढी नै आइसकेपछि पनि म रोइनँ क्या। म मेरो साथीहरूलाई चाहिँ यही भन्छु, जिन्दगीमा धेरै आउँछ दुःख पीडा होइन, इभन मै पनि सुसाइड हानिदिउँ जस्तो पनि त्यस्तोसम्म पनि पुगेको छु कि म।
तपाईँले फर्स्टचोटि काम गर्नुभएको काम के थियो? त्यो ड्राइभर उनै हो, ट्र्याक्टर चलाउनु भयो?
अब मैले इन्डियामा गएर पनि अलिकति एक्सपिरियन्स गरेँ, सबै गरेँ मैले, टोयलेट धुने पनि गरेँ, खाना पकाउने पनि गरेँ।
के गर्नुभयो? के गर्नुभयो? पैसा के हो तपाईँको लागि?
पैसा त सबै थोक हो, तर अब केही केही नहुन पनि सक्छ, तर सबै थोक हो यार। पैसाले नै अब मरेको मान्छे चाहिँ उठाउन नसक्ने हो, तर मर्न मर्न अलिकति ऊ भएको मान्छे त बचाउँछ नि होइन र।
गुमेको सम्बन्ध नि फर्काउँछ अरे पैसाले।
अब त्यो स्वार्थी मान्छेहरूको त के कुरा गर्नु, पैसा नहुँदा चाहिँ टाढिएर अनि पैसा हुँदा चाहिँ नजिक आउने मान्छेहरूलाई त अब के भन्नु।
ड्राइभरलाई गर्ने बिहेभियर क्या, ओइ अझ मुख छार्कै देखेको छु कि मैले, त नै भनेको सुनेको छु कि मैले।
भन्छ भन्छ।
त्यो देख्दा कस्तो लाग्छ?
अब
पेसा त पेसा हो नि, मान्छे त मान्छे हो नि, कस्तो सरी व्यवहार गर्छन् कि देखेको छु क्या मैले।
हो अब यस्तो छ क्या, अब म हिँडिरहेको छु, मैले चाहिँ अब ट्राफिक सरलाई सर हजुर तपाईँ भनिरहेको छु होइन, उसले चाहिँ अब तँ भन्यो भने चाहिँ रिस उठ्छ।
पेसा आफैमा नराम्रो होइन है ड्राइभर।
पेसा त मलाई त एकदम गर्व लाग्छ, म ड्राइभर छु।
फेरि धेरै यो मानसिकता मैले भनिरहेको छैन ल, मानिसको धेरै माइन्डमा चाहिँ के छ भन्दाखेरि चाहिँ फटा, केही गर्न नसकेको जिन्दगीमा, पढ्न नसकेको होइन, निकम्माहरू चाहिँ ड्राइभर बन्छ भन्ने छ क्या।
छ
फेरि
हो, कुरा चाहिँ यहाँनिर आउँछ कि
नर्स पढ्दै गरेको केटी, त्यो केटीसँग एउटा ड्राइभरको लभ पऱ्यो, त्यो ड्राइभरको फ्यामिली गएर माग्यो भने दिन्छ त? सम्भावना छ?
दिँदैन।
छैन है।
यो मान्छेको अब के भन्ने खै, अब मेरो बिहे भइसक्यो, ढुक्क छु।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
आरोध्य मालिस तेल बाथरोग, हाड जोर्नी दुखाइ, लिगामेन्ट खिएको समस्या, नसा च्यापिएको, शरीर झमझमाउने, हाड जोर्नी, नसा र मांसपेशी सबै दुखाइका लागि आरोध्य मालिस तेल।
जाउँ ल अब यो बिहान बिहानै भेट हाम्रो फाइनल्ली।
जाउँ।
जे होस् धेरैजनाले तपाईँको नाम मेन्सन गरिदियो भने त्यो जुङ्गे दाईको लिनुहोस्, जुङ्गे दाईको लिनुहोस् होइन। यो जुङ्गे दाई कसरी नाम जोड्यो?
यो अब खासमा अलि धेरै 14-15 हुँदाबाट नै अलि जुङ्गाको रेखाहरू पनि फटाफट आइछ क्या।
ए हजुर,
त्यस पछाडि अब काममा जाँदा अथवा जहाँ जाँदा पनि सबैजनाले चाहिँ जुङ्गे भनेर बोलाउने। अनि पछि पछि जाँदा किन किन मलाई आफैलाई त्यो ठिक लागिरहेको थियो क्या, ठिक छ भनेर मैले फेसबुक नै भर्खर खोलेको, अनि वीरेन्द्रबाट चाहिँ जुङ्गे भनेर मैले जुङ्गे दाई भनेर लेखेँ यत्तिकै। अनि त्यस्तै जाँदै गर्दा जाँदै गर्दा अब पहिला त दुई चारजना म आफ्नो सर्कलमा मात्रै साथीहरूलाई काम गर्ने केटाहरूले पनि जुङ्गे भनेर भन्थे होइन, गाडीमा हिँड्दा पनि अब जुङ्गे भन्ने सबैले। पछि अब युट्युबमा पनि जुङ्गे दाई भनेर राखेको थिएँ, त्यो नामै अलिक युनिक पनि भएछ। अनि त्यस्तै गर्दा अब अहिलेलाई चाहिँ सबैजनाले जुङ्गे दाई भनेर नामबाट भन्दा पनि त्यसले चाहिँ बढी चिन्नुहुन्छ।
पहिचान थियो भन्यो होइन।
धेरै भइसक्यो यो नाम भएको पनि,
युट्युब सुरुमा खोल्नुभयो कि तपाईँ ड्राइभर सुरुमा हुनुहुन्थ्यो?
गाडी त धेरै भइसक्यो नि चलाएको त, युट्युब त गाडी ल 10 प्लस छ।
कति भयो? 10 वर्ष प्लस भयो युट्युब सुरु गर्नुभएको।
युट्युब त गर्न त गरेको, तपाईँको 13-14मा पनि सुरु त गरेको, गाह्रो थियो।
हजुर हजुर हजुर।
अब त्यतिखेर त मोबाइल नै राम्रो हुन्थेन, क्यामेरा नै नहुने, फेरि इन्टरनेट पनि त्यस्तो राम्रो हुन्थेन नि त, एकदम गाह्रो भयो। मैले दुई तिनवटा च्यानल त उडाएँ काम गर्दा गर्दै, काम गर्दा गर्दै। यसो अरू त आउँथेन मलाई, यही अब गाडी सम्बन्धीकै भिडियो नै बनाउँथेँ मैले त्यति बेला पनि, तर खासै भ्युज नै आउँथेन। अब त्यो बेला त सकिएन। पछि 14-15मा एकचोटि त अलि 2-3 हजार सब्सक्राइबर पनि पुगाएको, एडसेन्समा $10 पनि पुगाएको, फेरि त्यो भेरिफाई गर्दा डकुमेन्ट राख्दा के के मिलाउन सकिनँ र त्यो पनि उडाएँ, च्यानल पनि उड्यो। फेरि पछि यो च्यानल चाहिँ सुरु गरेँ। यसमा चाहिँ मैले गाडीहरूको भिडियो बनाउँथिनँ। अब यो हुँदो रहेछ गाडीको भिडियो मान्छेले हेर्दैन भन्ने सोचेर मैले त्यो अब एउटा ड्रामा टाइपको के सर्ट भिडियोहरू त्यस्तो मुभी टाइपको नाटक गरौँ भनेर चाहिँ गरेँ। हेर्नुहोस्, 6-7 महिना गरेँ, त्यसमा पनि अब कहाँ अहिले यसो त्यो आफूले बनाएको भिडियो हेर्छु, गतिलो काम त गरेको थिइनँ मैले, त्यही भएर नचल्या रहेछ भन्ने जस्तो लाग्यो। अनि त्यसै गर्दाखेरि एक दिन फेरि के जोस चल्यो क्या मलाई, एउटा गाडीको विषयमा मान्छेले हेर्छ कि हेर्दैन, के रहेछ यो होइन, गाडी लाइनमा ड्राइभरहरूको स्टाइल के कस्तो छ, काम पैसा कति छ भन्ने विषयमा एउटा यस्तै इन्टरभ्यू जस्तै नै गरेको थिएँ मैले। त्यो भिडियो चाहिँ जस युट्युबमा राखेँ, हेर्नुहोस् 5-6 महिनासम्म पनि त्यस्तो धेरै भ्युज त गएन। अनि अलिअलि अलिअलि 2-3 हजार बढ्दै थियो। पछि लगभग 6 महिनापछि लकडाउनभन्दा अलि अगाडि हो, 19मै हो होइन त, 19बाटै त हो नि, लकडाउनभन्दा थोरै अगाडि चाहिँ अलि भ्युज धेरै बढ्न थाल्यो। त्यसपछि फेरि ठ्याक्कै लकडाउन नै भयो। अनि त्यो एउटा भिडियोले यस्तो पिक लियो क्या, आम्मामा मान्छेहरूले त हेर्न चाहने रहेछ त, के रहेछ त, अब गाडी बाटोमा कुदेको मात्रै देखाएको छ नि त मान्छेले, हामीले भित्री कुराकानीहरू गरेका छौँ क्या त्यो भिडियोमा। अहिले 4-5 लाख छ त्यसमा भ्युज। अनि खतरा चल्यो, ओहो लकडाउन पनि लाग्यो त्यति बेला मान्छेले झ्याप्पै हेऱ्यो होइन। त्यसपछि ओह यो चाहिँ चल्यो है, अब चाहिँ चलाउनुपर्छ भनेर अनि लगत्तै अर्को एउटा भिडियो हालेँ, त्यसमा पनि बब्बाल भ्युज गयो क्या। त्यसपछि त सब्सक्राइबर सबै गुटुङटुङ भयो। अब नाम जुङ्गे दाई भनेर थियो होइन। अनि अब बोली मेन कुरा भनेको अडियन्सलाई चाहिँ बोलीले तान्ने रहेछ, क्वालिटी त राम्रो छैन भिडियोको, तर बोली कुराकानी यसो मान्छेहरूले मन पराइदिनु भयो। अनि त्यस पछाडि चाहिँ पिक लियो, त्यही हो त्यस पछाडि त।
हुन त पेसा कुनै पनि सानो ठुलो होइन होइन, तर यो एउटा उपनाम पाइन्छ क्या हामीले, लाइक जस्तै अब डक्टर, इन्जिनियर भनेपछि ड्राइभर होइन, अहिले सेलिब्रिटी ड्राइभर।
हो त्यस्तो मान्नुहुन्छ सबैले, तर मलाई चाहिँ त्यस्तो लाग्दैन कि। म तपाईँले बोलाइरहँदा पनि मलाई एकजना भाइले मैले रन्जित दाईसँग कुरा गरेको थिएँ भनेर पछि मलाई नि भन्दै थियो कि, अमृत भाइले नि भनेको, अनि अर्को एकजना भाइले नि तपाईँलाई भनेको रहेछ।
पिवाई भाइले ए लाइभमा आएर
अनि दाइ मैले भनेको छु जानु न जानु भन्छ है, म आफैलाई अप्ठ्यारो लागिरहेको छ कि के जानु के बोल्नु। अब छन त छ नि आफ्नो पनि, अब दुःखको कहानी छ, हाँसो सबै छ छन त, अब मान्छेहरूलाई के सुनाइहालौँ भने जस्तो अलिक कम्फर्टेबल लागिरहेको थिएन क्या मलाई।
र पक्कै पनि आज चाहिँ अलिकति सहज सजिलो पनि छु म, त्यस्तो गाह्रो छैन, ढुक्क हुनुहोस् तपाईँ होइन।
म त्यही सोचिरहेको
होइन तपाईँलाई हिजो पनि हुन्थ्यो के बोल्ने होला, ढुकढुक भइरहेको छ मुटु भनेर,
गाह्रो लागिरहेको थियो, तर अब बोल्छु।
सजिलो छु होइन।
ठिक छ।
केही फरक पाउनुभयो कहिलेकाहीँ हेर्नुहुन्थ्यो होला मेरो भिडियो अनि रियलमा भेट्दा?
मैले अमृत भाइ र म त क्लोज हुने होइन, अनि भाइसँगको त्यो पोडकास्ट आएपछि मैले हेरिरहेको थिएँ, त्यसपछि जो फलोअपमै थिएँ।
हजुर हजुर
अनि तपाईँले एक्कासी मलाई कल गर्नुभएको थियो नि,
हजुर
अलि फेरि म पाहाडमा थिएँ अनि अलिक नेटवर्क पनि आएन क्या, रातिको बेलामा 8-9 बजी तपाईँले फोन गरेर कुरै बुझ्न सकिनँ, रन्जित मात्रै भन्छ, अब चिन्नै गाह्रो भयो मलाई है।
हो उता हो
अनि एकछिनपछि नम्बर वाट्सएपमा आयो, अनि फोटो देखेर नै चिनेँ। त्यसपछि अब आउने भन्छ, काठमाडौँ नै नआएको 7-8 महिना भएको थियो मलाई, अहिले अब फाइनली आइयो, भेट भयो।
ठिक छ, यो भेटियो। आज अलिकति हामी कुरा गर्छौँ ड्राइभर पेसाको, धेरै कुरा गर्छौँ त्यहाँभित्रको स्ट्रगलको होइन, त्यहाँभित्र दुःख बेग्लै छ होइन।
म पनि यही
कसरी लाग्नुभयो पेसामा चाहिँ?
अब मेरो केसमा चाहिँ तपाईँको
त्योभन्दा अगाडिपट्टि फ्यामिली ब्याकग्राउन्डतिर जाउँ न होइन,
होइन पारिवारिक विषयलाई भन्दा अनि त्यही कारणले गर्दा पनि अब चालक बनियो भन्नुपर्छ।
त्यहाँ जा, त्यहाँदेखि जोड्यौँ बरु।
अब सानै हुँदा बुवा बित्नु भएको थियो। बुवा फेरि पहिला नेपाल पुलिसमा जागिर गर्नुहुन्थ्यो, अनि अब के भयो अब उहाँलाई जागिर खान मन लागेन, छोड्नुभयो, त्यस्तै हुनुहुन्थ्यो। अनि त्यसपछि केही समयपछि लगभग मलेसियातिर जानुभएको थियो, अनि उतै अब के भयो थाहा भएन, एक्कासी उतै डेथ भएछ क्या।
मलेसियामै?
त्यसपछि अब एक महिनापछि बडी आयो, अब देखियो, सानै थिएँ, 10 वर्षको उमेर हुनुपर्छ, 10-12। अनि त्यस पछाडि स्कुलमा 5-7 क्लासमा पढिन्थ्यो। अब पढ्न त रहर त हुन्छ नि त, सानैमा चाहिँ ड्राइभर बन्छु भन्ने चाहिँ त्यस्तो धेरै रहर त होइन, तर हल्का थोरै चासो चाहिँ हो, तर ड्राइभरै बन्छु भन्ने चाहिँ सोचिनँ मैले। अनि अब बुवाको पनि त्यस्तो भयो। अब घरमा पारिवारिक अवस्था, हाम्रो फेरि अब म र मेरो भाइ मात्रै छौँ होइन, दुई भाइ हो, भाइ पनि मभन्दा 4-5 वर्षै सानो थियो। अब म अलि ठुलो थिएँ, बुवाको भइहाल्यो। अब कसरी गर्ने होइन, घरमा फेरि पारिवारिक अवस्था त्यस्तै कि अब एकदमै सबै परिवारकै कि हाम्रो हुन त ठुलो परिवार छ, अङ्कलहरू बाजेहरू सबै सँगै बस्ने, तर सबैको अवस्था त्यस्तै न्यून। अब कसले के गर्ने, अब पढ्न लेख्न त गाह्रो छ नि। अब मसँग पढेको साथीहरू अझै पनि पढ्दैछन् कि। अब मैले त एसएलसी पछि पढ्न छोडेर पनि अब आफ्नो काम धन्दा व्यवहार जिन्दगीमा गर्नुपर्ने काम गरिसकेँ, तर मेरो सँगैको साथीहरू मभन्दा पछाडिको साथीहरू अझै पढ्दैछन् कि। भने पछाडि मलाई अहिलेसम्म यसरी पढाएर राख्न सक्ने त्यो पारिवारिक पृष्ठभूमि थिएन नि त। अनि मैले सोचिहालेँ कि अब चाहिँ गर्नैपर्छ। सोचेको के भन्दा कसरी हुन्छ पैसा चाहिँ कमाउने अनि एउटा आफ्नै छुट्टै घर बनाउने भन्ने चाहिँ त्यो एउटा सपनै हो क्या।
सपना।
अब किनभने हामी धेरैजना क्या, अब 12-15 जना अङ्कलहरू सबैजना क्या, अब सबैजना एउटै घरमा मिलेर बस्दाखेरि त धेरै गाह्रो हुन्छ कि। अब कोही मान्छेहरू साथीहरूलाई घरतिर लिउँ भन्दा पनि घरभरि पनि मान्छे हुन्छ होइन। अब साथीहरूलाई बोलाउँदा पनि अलिक अप्ठ्यारो मान्छन् कि भने जस्तो लाग्थ्यो। अनि अब त्यही त हो नि, मेन भनेको पैसा नहुँदा अभावमा हुँदाखेरि चाहिँ धेरै कुरा सिकिँदो रहेछ। अनि अब हुँदैन, जसरी हुन्छ पैसा चाहिँ कमाउँछु अनि घर चाहिँ बनाउँछु, मेरो एउटा सपनाको घर भन्ने चाहिँ मैले सानैमा हुँदा सोचेको। मम्मी म भाइ अब सबैजना सँगै सुत्दाखेरि अनि मम्मी म चाहिँ ठुलो भएर घर बनाउँछु है, हाम्रो खतरै घर बनाउँछु भनेर त्यो सानै हुँदा भन्थेँ क्या मैले। अनि अहिले चाहिँ अब जे होस् फाइनली आफ्नै घरमा बसिरहेको छौँ, खुसी लाग्छ कि। त्यो सपना चाहिँ धेरै वर्षको सपना थियो, अब फाइनली यसरी यसरी गर्दै नै आइयो। पढ्न नसकिने अवस्था भए पछाडि चाहिँ मैले अब पढ्न नसक्ने भएपछि के गर्ने, आर्मी पुलिसमा जागिर खाऊँ कि भनेर खासै रहर चाहिँ थिएन मलाई, जाऊँ कि भनेर एकचोटि गएँ।
ए
फिजिकलहरू त्योहरू टेस्टहरू त पास भयो, अनि लिखितमा चाहिँ पास भइनँ, त्यसपछि भएन। अहिले ठिकै भयो जस्तो पनि लाग्छ मलाई, पुलिसमा नि हुन सकिएन। अब अरू के गर्ने त होइन। अनि मेरो फेरि त्यति बेला ठ्याक्कै अङ्कलले ट्र्याक्टर पनि किन्नुभएको थियो। अनि त्यस्तै गर्दा रहर धेरै, अब सिक्ने चासो धेरै भएको भएर मैले एकै धेरै छोटो समयमा नै त्यो ट्र्याक्टर कुदाउन सिकेँ क्या। र कुदाउन सिकिसकेपछि त्यस्तै त्यस्तै गर्दाखेरि ओहो अब अरू के काम गर्न सकिन्छ त, इन्डिया गयो भने पनि कति कमाउने, महिनामा 5-7 हजार, त्यहाँभन्दा बढी त कमाइ छैन। बरु यो ट्र्याक्टरलाई नै चलायो भने त 10-15 हजार 20 हजार त कमाउने रहेछ नि। अनि लेबर काम गऱ्यो भने पनि दिनको 500 मात्रै पैसा दिन्छ होइन त, जसरी हुन्छ पैसा कमाउनुपर्छ भन्ने सोच लिएर हिँडेको मान्छे, ओहो यो लाइनमा चाहिँ छ जस्तो लाग्यो भन्ने लाएर ट्र्याक्टर कुदाएँ हेर्नुहोस्। अनि ल 3-4 वर्ष त्यस्तै गर्दा पहिला सुरुमा आफ्नै थियो, अङ्कलकै थियो। अनि त्यो कुदाइरहँदा पछि अरू दाइहरूको अरू ठाउँमा पनि कुदाइयो, धेरै ठाउँमा राम्रो पैसा जे होस् 15-20 हजार पैसा चाहिँ मजाले बचाउँथेँ। अनि अब लेबर काम गरेर अरू काम गरेर त्यत्रो पैसा हुने चाहिँ मैले देख्थिनँ क्या। अनि पैसा राम्रै कमायो हुन्छ जस्तो लाग्यो। अनि त्यसपछि अब चाहिँ ठुलो हेभी ट्रक पनि सिक्नुपर्छ है, कुदाउनुपर्छ भन्ने सोच रहर लाग्यो क्या। त्यसपछि त्यो गर्दै जाँदा गर्दै जाँदा रहर लाग्ने रहेछ, कुदाउन थाल्यो। अनि पैसा नि राम्रै हुँदो रहेछ भन्ने चाहिँ अनि काम भयो। त्यस पछाडि काम पनि छोटो समयमा एकदम मलाई एकजना मेरो साथीले सिकाइदियो क्या। अनि उसको नि आफ्नै ट्रक थियो, अनि मैले पनि ट्र्याक्टर कुदाइरहेको थिएँ, अब ट्रक सिक्नुपर्छ भने। अनि साथीसँग 2-4 महिनामै छोटो समयमा सिकेँ। त्यसपछि चाहिँ अब पिक लियो कामले, राम्रो गर्न सकियो भनौँ न।
पक्कै पनि। जस्तै सहचालक होइन, अझ ठेट भाषामा भन्दा सबैले बुझ्ने चाहिँ खलासी सिधाएको, फेरि त्यो अर्थको अनर्थ नलागोस् फेरि होइन, भनौँ न हामीलाई फेरि होच्यायो भने नभइदियोस् भनेर चाहिँ खलासी काम गर्नु पऱ्यो कि परेन?
हो, खलासी भनिन्छ। होइन, त्यसो होइन, मैले तर यस्तो भयो क्या, मैले सिक्दा कस्तो थियो भने गर्न चाहिँ गरेको, तर त्यस्तो खासै गाह्रो तरिकाले चाहिँ भएन। कसरी भन्दाखेरि मैले एउटै कम्पनीमा 3 वर्ष जस्तो ट्र्याक्टर चलाइरहेको थिएँ। त्यहाँ सबैजनाले मलाई जुङ्गे गुरु जुङ्गे गुरु भन्थे होइन। अनि ठ्याक्कै अनि मेरो साथीलाई पनि हेभी गाडी चलाउनलाई त्यहीँ गइपुग्यो। अनि म पनि अब साथीसँगै त्यही गाडीमा अब खलासी बनेँ। तर अब आफ्नो साथीसँग त्यस्तो फिल पनि नहुने, अरू त्यहाँ भएको केटाहरूले अरू सरहरूले कसैले पनि त्यो खालको ऊ थिएन क्या, किनभने मैले त्यही कम्पनीमा धेरै काम गरिसकेको थिएँ। अनि जुङ्गे गुरु भन्थे, तर काम चाहिँ गरेँ।
सजिलो भयो।
काम सिक्दाखेरि अब चासो हुँदो रहेछ क्या, अब यो के चिज हो, यसले के काम गर्छ भनेर एकदम धेरै चासो गरेर हेर्नुहोस् त्यो साथीलाई सोधेको सोधै गर्ने क्या, किनभने मलाई त नयाँ छु नि त म ट्रकमा त है, ओहो यो के हो, यसले के गर्छ, कसो छ यो भनेर एकदम चासो गरेको। धेरै छोटो समयमा, तपाईँ कुरै छोड्नु, एकदम छोटो समयमा गाडी कुदाइदिएको मैले। अनि त्यस पछाडि काम गर्दै जाँदा गर्दै जाँदा पिक लियो कामले।
जे सजिलो भएछ यहाँलाई चाहिँ, तर जो स्टार्टिङ फेज
मलाई थाहा छ सबै कुरा,
हुन्छ, खलासीबाट जब सुरुवात गरिन्छ नि, एकदम गाह्रो छन् अरे क्या त्यो, एकदमै गाह्रो पल्लो अरे त्यो।
गाह्रो छ, मैले देखेको पनि छु। झन् म त्यो साथीसँग अलिकति कन्ट्याक्ट नभएको भए म पनि अर्को एकजना दाइसँग पनि जाम्ला भन्ने सोचिरहेको थिएँ। पछि साथी ट्याक्कै कसरी अब सम्पर्क भएर मलाई अलि सजिलो भएको हो। तर त्यही सजिलो भएको भएर पनि मसँग हिँड्ने भाइहरूलाई पनि सजिलो भएको छ नि त, किनभने आफूले पनि त्यस्तो अब नराम्रो केटाहरूलाई पनि त्यस्तो व्यवहार गरिँदैन के
तर अलिकति हेप्ने टाइपको नेचर हुन्छ अरे कि।
हुन्छ अरे। अब आफूले जसरी सिक्यो त्यस्तै खालको पनि हुन्छ होला, मैले यसरी सिकेँ तँलाई चाहिँ किन सजिलै सिकाउँ भन्ने खालको पनि हुन्छ कि मान्छेहरूलाई होइन, त्यो नहोला भन्न सकिन्न।
हो।
तर अब मेरो केसमा चाहिँ त्यस्तो हुँदैन, मसँग हिँडेको भाइहरूले मिस गर्छन्, सम्झिन्छन्, एकदम राम्रोसँग हिँडिन्छ। यस्तो रहेछ कि अब काम सिक्न त सजिलो त हुँदैन।
पक्कै पनि।
अब तपाईँ हामी अहिले यहाँ मिडियामा बोलिरहेको भएर पो अब एकदम सभ्य भाषामा बोलिन्छ, रियलमा तपाईँ र म मात्रै बाहिर बस्दा पनि तपाईँको र मेरो पनि कुराकानी अर्कै लेभलमा जान्छ कि।
के अरे हुन्छ।
अनि भने पछाडि त अब काम सिक्दा ओहो गुरु भनेर भन्दा त अनि केही काम बिग्रिन्छ, अलिकति गाली खाने, अलिकति भनाइ खाने, चोट खाने त अब सामान्य नै हो भन्नुपर्छ कि। तर यस्तो हो, दुःख गरेकै भए पनि त्यो मान्छेलाई नि त्यस्तो लाग्दैन कि, किनभने काम सिकिरहेछ, काम भनेको आफ्नो कर्म हो होइन, परिवार चलाउने हो, जिन्दगी चलाउने त्यसैले हो नि त। जिन्दगीभरको लागि सिप आयो नि त हातमा, त्यो 2-4 महिनाको यसो ततरमा मैले खासै फरक पर्दैन। अब कसैलाई निकै धेरै केही ठुलै क्षति गरिदिएको भए चाहिँ अब त्यसलाई भन्न सकिन्न, नत्र भने त्यो सामान्य अलिअलि दुःख चाहिँ हुन्छ। हेर्नुहोस्, गाह्रो चाहिँ हुन्छ, अब कामहरू गाह्रो नै हुन्छ कि, अब गाह्रो हुन्छ
ओके, अब ड्राइभिङ पेसाको कुरा गरौँ, चुनौती कतिको छ यसमा?
रिस्क।
हजुर।
अब तर चुनौती त कुन काममा छैन भन्नु, सबै ठाउँमा छैन। हामी यहीँ बसिरहेछौँ नि, यहाँ पनि त रिस्क छ नि त, अहिले भुइँचालो आइदिएला होइन, तर रिस्क त सबै ठाउँमा हुन्छ। अब यस्तो रहेछ कि हामीले अब आफ्नो मनोबल कस्तो बनाउने भन्ने विषयमा भर पर्छ क्या। अब रिस्क छ यार, हो गाडी कसरी कुदाउने होइन, बाटोमा हिँड्न गाह्रो छ भनेर सोच्यो भने त्यो किसिमले काम गर्न सकिँदैन क्या। केही हुँदैन म गर्छु, केही छैन क्या। त्यही भएर त्यो रिस्क छ भन्ने त्यस्तो नै लाग्दैन क्या हामीलाई। त्यही भएर जस्तो सुकै डाँडा काँडा होस् जहाँ होस् जाने हो, गाडी जान्छ कि जाँदैन हेर्ने हो, जान्छ भने जान्छ, जान्न भने जान्न। अनि त्यो रिस्क छ भनेर चाहिँ सोचिँदैन जस्तो चाहिँ लाग्छ क्या।
कुनै यस्तो एकदम डरलाग्दो ठाउँ छैन लाइक हुन्छ नि,
हुन्छ, अब डरलाग्दो ठाउँ हुन्छ, अब गाडीहरूमा लोडहरू लिएर जाँदा सानो बाटो हुन्छ, उकालो ओह्रालो होइन, उकालो ओह्रालोमा त अब गाडीहरू उकालोमा रोकेर पछाडि नै आउँछ, ओह्रालोमा ब्रेकै नलागेर नि जान्छ, त्यो धेरै हुन्छ।
भएको छ त्यस्तो?
त्यस्तो मेरो दुर्घटनाकै केसमा चाहिँ त्यस्तो खतरै चाहिँ भएको छैन। अब कहिले कसो अब सामान्य हो, त्यस्तो त भइ नै राख्छ कि, किनभने त्यो यस्तो भन्छ क्या, खुकुरीको धारमा भन्छ क्या यो चालक पेसालाई चाहिँ। अब खुकुरीको धारमा हिँडेपछि अलिअलि त्यो फिल्मकै भनेपछि अलिकति काट्न सक्छ, यताउता हुनसक्छ, सामान्य नै हो क्या त्यो, त्यस्तो धेरै सोचिँदैन।
गाह्रो हुन्छ।
तर रिस्क चाहिँ छ है, यसो हेर्ने हो मान्छेले हेर्ने हो भने, तपाईँको नजरबाट हेर्ने हो भने धेरै गाह्रो छ जस्तो चाहिँ देखिन्छ।
कति
गाह्रो पनि छ, तर आफूले हामीले चाहिँ त्यस्तो मनोबल त्यस्तो राखिँदैन क्या, राख्नु नि हुँदैन। काम यही हो, किनभने यही कामले परिवार चलेको छ, यही कामले यहाँसम्म ल्याएको छ भनेपछि अब यसलाई माया नै गर्नु पऱ्यो। रिस्क भन्ने कुरो जहाँ पनि छ, यहाँ मात्रै होइन है, त्यही भएर त नडरा भनेर म त्यही हो क्या।
आफैले आफूलाई मनोबल गर्ने। ओके।
रिस्क त जहाँ पनि छ क्या, होइन भन्दा त साइकलै कुदाउँदा पनि रिस्क छ, हिँड्दा पनि रिस्क छ नि, त्यही सोचेर अनि गर केटा भन्छु।
अझ यो मेरो साथी थियो, ऊ अहिले बितेर गयो, ट्रकको आफ्नो व्यवसाय नै, ट्रक ड्राइभर पनि थियो आफै चाहिँ होइन। अनि त्यसले भन्थ्यो कि हेर भाइ, यो ड्राइभरको जात भनेको चाहिँ होइन खटाइ चाहिँ गधा हुन्छ अरे होइन, खुवाइ चाहिँ राजा हुन्छ अरे।
काम गर्ने गधा जसरी खाने राजा जसरी हो, यो चाहिँ हो काम, यस्तै हो।
राजा छ अरे।
काम भनेको धुलो मैलो हुन्छ। हेर्नुहोस्, म अहिले मात्र यहाँ यसरी च्याटचुट भएर आएको छु, अघि तपाईँले मलाई त्यहाँ देखेको भए मैले तपाईँलाई कुरा भइरहेको थिएँ नि त, रसुवा कत्रो दिन बस्यो चिसो ठाउँमा, कसरी नुहाउने होइन, लुगा पनि अब जकेट लगाएरै सुत्नुपर्छ क्या, ब्ल्याङ्केट अनि जकेट लगाएर सुत्दा पनि त्यस्तो चिसो ठाउँमा। अब त्यो त्यतातिर फेरि अब अफरोड होइन, कच्ची बाटोमा धुलो एकदम, अनि एकदम धुलो मैलो फोहोर भएको छ। हिजो आएर त्यहाँ गाडी अनलोड भयो, त्यसपछि फेरि अब यहाँ आउनुपर्ने भइहाल्यो।
अनि होटलमा बसौँला, नुहाइधुवाइ गरेर बिहान आउँला नि त भन्ने सोचेको। फेरि त्यहाँ पार्किङमा पनि 10 बजेसम्म लाग्यो कि 10 बजेभन्दा अगाडि खाली भएन। राति भइसक्यो अनि सुतेँ अब होस् भनेर। अनि म फ्रेसै नभएर यत्तिकै आएँ, न त नुहाइधुवाइ गरेर चट्ट आउँला भन्ने सोचेको थिएँ। अनि ज्याकेट नि म त्यही भएर लगाइनँ कि फोहोरै भइसकेको थिएँ, अनि नलगाएर आएको। अब काम भनेको त्यस्तै हो, दुःख चाहिँ हुन्छ, गाह्रो चाहिँ एकदम फोहोर मैलो, अब दुःख गाह्रोकै काम पनि अब गरौँ कामहरू पनि हुन्छ। खाना चाहिँ जे होस् हाम्रो चालकहरूको लागि स्टाफ खाना होटेलहरूमा जे होस् घरकै भन्दा अथवा घरभन्दा राम्रै पनि राम्रो खाना चाहिँ पाइन्छ, मासु बिना रुच्दैन।
मासु बिना रुच्दैन।
खानामा चाहिँ पनि मासु, दिउँसो नास्तामा पनि मासु हुन्छ क्या खाऊँ भने।
मासु
तर फेरि त्यस्तो धेरै महँगो पनि पर्दैन क्या हामीहरूलाई चाहिँ।
भएन,
जस्तो तपाईँहरू नर्मली बाटोमा हिँड्नुभयो भने चाहिँ तपाईँले खाना अलिक बढी पैसा तिर्नुपर्छ होइन, 350 400 पनि लिन्छ होला।
महँगो पर्छ। नर्मल्ली।
तर हामी 200 250मा एकदम बबाल खसीकै मासु भात पनि खान पाउँछौँ। अनि मिठो पनि हुन्छ कि फेरि त्यो बसहरूको ठाउँमा जस्तो हुँदैन फेरि त्यस्तो नि।
कतिको गाह्रो छ यो चालक पेसा आफैमा?
अब मैले अघि पनि भनिहालेँ, भन्न त गाह्रो चाहिँ गाह्रो छ हेर्नुहोस्। अब किनभने मान्छे आफ्नै खुट्टामा हिँड्दा त लडिन्छ होइन। अब मेसिनरी कुराहरू हो, अब त्यत्रो होइन गाडी त घरै जत्रो हुन्छ नि त, ठुल्ठुलो गाडीहरू लिएर हिँड्दा अब गाह्रै हुन्छ, गाह्रो त
त्यो कस्तो पेसा भयो थाहा छ अलिकति? पेसा सबै बराबर हो नि होइन, तर कति लाइक हुन्छ नि ड्राइभर भन्ने बित्तिकै घोच्याउने होइन, ए ड्राइभर होइन, अनि त्यो गाउँलेका अलिकति मैहु बनाउँदा पनि ओइ भनेर अलिकति घोच्याएर बोल्ने।
हो होइन। अँ यस्तो रहेछ क्या रञ्जित सर, यो चाहिँ यहाँ हाम्रो नेपाल र इन्डियामा मात्रै लगभग मैले अब यो विषयमा चाहिँ धेरै अब यही पेसामा लागिसकेपछि अब हाम्रो पेसा के कस्तो, यसलाई किन यस्तो छ, कसरी सुधार गर्न सकिन्छ, के छ यहाँ गलत भन्ने विषयमा अनि साथीभाइहरूसँग धेरै छलफलहरू गरिन्छ, कुराकानी गरिन्छ। अनि यो बुझ्दै जाँदाखेरि चाहिँ यो हाम्रो यहाँ मात्रै रहेछ क्या यो। हुन त यहाँ पनि नराम्रो छ होइन, मान्छेको नजरमा नराम्रो अनि अलिकति हेप्न सक्ने जस्तो मात्रै हो। अब अन्य हिसाबले अब हेर्ने हो भने आफ्नो काम राम्रोसँग गर्ने हो भने हेर्नुहोस् राम्रो आम्दानी गर्न सकिन्छ, राम्रो काम छ।
होइन, एउटा इज्जत चाहिँ पाइएन
इज्जत मात्रै नभएको हो। अनि पैसाकै केसमा पनि अब तर राम्रो कम्पनी राम्रो साउको गाडी चलाउने मान्छेहरूले राम्रो पैसा कमाएको छ हेर्नुहोस् है, दामी पैसा कमाउन सकिन्छ।
छ।
अब कमाएर मान्छेहरूले बचाउँदैन भने त अब भन्न सकिँदैन, तर राम्रो गर्न सकिन्छ, त्यही अलिकति इज्जत नगरेको हो। अब यसमा पनि अब चालकहरूमा पनि केही कमी कमजोरी होइन, बेहोराहरूले त्यस्तो कारणले गर्दा पनि भएको हुनसक्ला। यस्तो चाहिँ हाम्रो नेपाल र इन्डियामा मात्र रहेछ क्या मैले जो बुझ्दाखेरि।
कहिले मिसबिहेभियर भएको छ यहाँलाई एज अ चालक भएको कारणले?
यस्तो रहेछ, अब आफूले कस्तो व्यवहार गरिन्छ होइन, म तपाईँसँग कसरी बोल्दैछु अहिले चिनेको छ नचिनेर पनि तपाईँ र म, तपाईँको स्कुटी र मेरो ट्रक एकै ठाउँमा भेट्दा पनि म तपाईँसँग कसरी बोल्छु भन्ने कुराले पनि फरक पार्छ होला। त्यस्तो चाहिँ मैले परेको छैन।
छैन है। कहिले मैले देख्छु क्या, लाइक सबैजना त होइन अनि सबैलाई पनि होइन होइन, नेपाल प्रहरी, ट्राफिक प्रहरी उहाँहरूले पनि ड्राइभरलाई गर्ने बिहेभियर क्या, ओइ अझ मुख छाड्कै देखेको छु कि मैले, त नै भनेको सुनेको छु कि मैले।
भन्छ भन्छ।
त्यो देख्दा कस्तो लाग्छ?
अब
पेसा त पेसा हो नि, मान्छे त मान्छे हो नि, कस्तो सरी व्यवहार गर्छन् कि देखेको छु क्या मैले।
हो अब यस्तो छ क्या, अब म हिँडिरहेको छु, मैले चाहिँ अब ट्राफिक सरलाई सर हजुर तपाईँ भनिरहेको छु होइन, उसले चाहिँ अब तँ भन्यो भने चाहिँ रिस उठ्छ, तर मेरो केसमा चाहिँ भएको छैन अहिलेसम्म। अनि म त अब मुसुक्क हाँसेर हजुर सर के यता उता भनिदिन्छु होइन, अनि त्यस्तो रिसाउनु पर्ने भएको छैन। फेरि रिस चाहिँ मलाई पनि छिटै उठ्छ। अनि एक दुई केसमा जस्तो डकुमेन्टहरू यताउता हुन्छ क्या, त्यो धेरै कुराहरू हुन्छ। अनि त्यस्तो त्यस्तो कुरामा अलिकति चित्त बुझेन भने चाहिँ म त भनिदिइ नै हाल्छु, भनाभन नै हुन्छ। तर म फेरि त्यो भिडियोहरू मैले सामाजिक सञ्जालमा चाहिँ अलिक त्यस्तो कुराहरू कन्ट्रोभर्सी राख्न चाहदिनँ कि मैले एकदम सिम्पल भिडियो क्या बनाउँछु।
तर मैले त्यो त ठिक छ, तपाईँले त भोग्नु भएन, तर तपाईँ आज धेरै ड्राइभरहरूको शब्द हो क्या।
होइन, भनाभन चाहिँ भइरहेकै हुन्छ क्या, मैले भिडियो चाहिँ बनाउँदिनँ, त्यही भएर मान्छेले भएन कि भन्ने पनि लाग्छ होला। मेरो चाहिँ भनाभन चाहिँ हुन्छ, जस्तो चित्त नबुझे त मैले उसलाई हजुर सर तपाईँ भनेर भन्दा भन्दै अब त्यो अब एउटाले अर्कोलाई सम्मान गर्ने त हो नि, अनि भनाभन त्यस्तो चाहिँ पर्छ, परिरहेकै हुन्छ।
त्यो एउटा पाटो भयो होइन। तर तपाईँ आज एज अ धेरै ड्राइभरको शब्द बोल्नुपर्ने
हो, मैले सबैजनाको बोल्दैछु आज,
बोल्नुपर्छ होइन। तपाईँले त्यो नभोग्यो भने अरूले नभोगेको हुन सक्दैन नि त।
होइन भोगिरहेकै हुन्छ।
त त्यस्तो व्यवहार चाहिँ किन गर्ने कि है? मान्छे हो नि हामी।
त्यो त अब होइन, हो त्यो त अब हाम्रो ट्राफिक सरहरूलाई नै सोध्नुपर्छ कि एकचोटि भन्ने चाहिँ लाग्छ। अब किन गल्ती कमी कमजोरी, आखिर मान्छेको त्यो मानसिकता मात्रै हो। अब पैसा पनि ठुलो कुरा होइन, कामै पनि ठुलो कुरो होइन, होइन? सबै हामी त तपाईँ हामी बराबर नै हो क्या।
पक्कै पनि
केही कुराले पनि, पैसाले पनि ठुलो होइन मान्छे होइन, अब हरेक कुरा कसैले पनि होइन। तर अब मान्छेको अब कस्तो खालको मानसिकता हुन्छ खै, अब गाडी होइन ड्राइभर आउनु बित्तिकै ओइ यस्तो खालको अब होच्याएर बोल्ने, अब त्यो मान्छेको उसको मानसिकताको कुरो हो, उसले के बुझाएको छ भन्ने मात्रै कुरो हो। तर हामीबाट चाहिँ त्यस्तो हुँदैन। अनि सबैजना राम्रै हुन्छन्, सबैजना ड्राइभर नराम्रो हुन्छन् र सबै ट्राफिक नराम्रो हुन्छन् भन्ने नि हुँदैन। तर राम्रो राम्रो ट्राफिकहरू पनि भेट्छु म, भेट्दा चाहिँ तपाईँ कस्तो राम्रो लाग्यो सर भनिदिन्छु।
हुनुहुन्छ
फेरि भनाभन पनि पर्छ मेरो धेरै जसो ठाउँमा। अब केही कुराहरू हुन्छ चित्त बुझ्दैन, अनि यताउता अलिक दुःख दिने टाइपको गरेपछि आफूलाई नि चित्त बुझ्छ बुझ्दैन, अनि भनाभन चाहिँ हुन्छ। अब यही त हो नि, अब जहिले बाटामा हिँड्नु छ बाटामा ट्राफिक सर र हामी त अब ऊ भइगयो नि, के भन्छ त्यसलाई, मामा भन्छ भनेर पनि भनेर हुन्छ नि।
होइन?
त्यस्तै अब बाटोमा हिँडेर चाहिँ सधैँ हो यही, कति के गर्नु त्यसमा
उहाँहरू पनि बाटोमा उभिने, तपाईँ पनि त्यो बाटोमै हिँड्ने हो।
हिँडेको नै फेरि दिनकै भेट हुने हो त, अब केही छँदै छैन क्या त्यसमा अरू, अब के गर्न सकिन्छ।
पक्कै पनि। सो पेसा आफैमा नराम्रो होइन है ड्राइभर?
पेसा त मलाई त एकदम गर्व लाग्छ, म ड्राइभर छु, म मेरो छोरालाई नि बनाउँछु भन्छु क्या। मेरो छोरा नि फेरि बन्ला जस्तो नि छ, एक वर्ष भएछ भिडियो कलमा गाडी देखाइदिनुपर्छ, हाम फाल्छ क्या, त्यस्तो रहर गर्छ, घर गाडी लिएर जानुपर्छ बसिरहने भन्छ।
हजुर।
मलाई चाहिँ साँच्चै भनेको चालक पेसा आफैमा नराम्रो होइन होइन, त्यसलाई आफूले कसरी लिने भन्ने विषयमा धेरै फरक पर्छ। आफ्नो कामलाई मान्छेले कसरी लिइरहेछ भन्ने मात्रै फरक पर्छ। चालक पेसा आफैमा चाहिँ एउटा अब सम्मानित, मर्यादित अनि एउटा कर्तव्यवान होइन। जो हाम्रो देशमा अर्थतन्त्र धान्नलाई चलाउनलाई चालकहरूको त धेरै ठुलो हात छ नि त। चालक गाडीहरूको तपाईँको सबभन्दा धेरै त हाम्रो गाडीहरूकै ट्याक्स जान्छ होला नि त सरकारलाई। गाडी चढ्दाखेरि लगभग गाडीको मूल्यभन्दा पनि धेरै पैसा ट्याक्स जान्छ। अनि हामीले अब मान्छे ओसार्नेदेखि लिएर सामान ओसार्नेदेखि लिएर सोच्नु त एक दिन मात्रै कुनै पनि सवारी साधन के गाडीहरू एक दिन मात्रै नचलोस् त सरकारलाई कति घाटा हुन्छ होला। अब कर्तव्य छ, जिम्मेवार पनि छ, तर मर्यादामा रहेर काम पनि गरिरहेछ, सम्मान मात्रै नपाएको हो कि
पक्कै पनि। फेरि धेरै यो मानसिकता मैले भनिरहेको छैन ल, मानिसको धेरै माइन्डमा चाहिँ के छ भन्दाखेरि चाहिँ फटा, केही गर्न नसकेको जिन्दगीमा, पढ्न नसकेको होइन, निकम्माहरू चाहिँ ड्राइभर बन्छ भन्ने छ कि फेरि।
छ। हो हो, कुरा चाहिँ यहाँनिर आउँछ कि यो जस्तो अब नेपाल र इन्डियामा चालक जस्तो यो इन्डियन आर्मी हुन्छ मान्छे, नेपाल आर्मी हुन्छ होइन, म बुझाउँछु है। जस्तो मान्छेहरूले इन्डियन आर्मी भनेपछि वाउ भने जस्तो गर्छ, नेपालको आर्मी पुलिसलाई अलि मान्छेहरूले मान्दैनन्। तपाईँ हामीको त्यो मानसिकतामा पनि त्यस्तो छ नि। त्यसमा अब यहाँ नेपालमा जागिर खानलाई त्यस्तो धेरै गाह्रो होइन जस्तो चाहिँ लाग्छ क्या इन्डियाको तुलनामा। इन्डियामा तपाईँको त्यो आर्मी पुलिसमा जागिर खानलाई म इन्डियामा बस्दा थाहा पाएको धेरै दुःख गर्दो रहेछ क्या उनीहरूले। त्यो तयारी अब यताउता एकदम यहाँभन्दा यहाँ त अलिकति पैसा दिएर पनि ट्याक्कै हुन्छ कि, हेर्दा नपत्याउने मान्छे होइन, हात खुट्टा सही नभएको मान्छे पनि जागिर खाएको छ कि। तर इन्डियामा तयारी अनि त्यस पछाडि मान्छेहरू इन्डियन त्यो हाइट पनि हेर्नु न कत्रो हुन्छ मान्छेहरू, अब दुःख धेरै गरेर जागिर खाएको भएर इन्डियामा अब हिँड्दाखेरि एकजना मात्रै पुलिस देख्यो भने पनि मान्छेहरू सब डराउँछ कि। अनि अब हाम्रो यहाँ नेपालको पनि मान्छेहरू त्यहाँ गएर जागिर खाएको छ, इन्डियन आर्मी भन्छ ओ भने जस्तो हुन्छ, नेपालकोलाई मान्दैन। अब त्यो काम सिक्दाखेरि त्यो भनौँ न काहीँ पनि हामी सफलतामा पुग्नलाई कति गाह्रो गरेर गएछ, कसरी सफलतामा पुग्यो यो मान्छे। अनि त्यसैले नै अलिकति मान्छेको यो के भन्छ इज्जत निर्धारण गर्ने हो कि भने जस्तै। अब हाम्रो नेपालमा चाहिँ के छ भने पढ्न सकेन, केही गर्न सकेन, ल खलासी गर्ने, अब गाडी सिक्ने भन्ने छ। अनि अब त्यही त हो नि, अब सबैजना उस्तै खालको मान्छे भइसकेपछि लाइन अलिकति बिग्रिने त स्वाभाविक नै भइहाल्यो नि। त्यसै त्यही कारणले गर्दा चाहिँ तपाईँले भनेको कुरो भएको हो जस्तो लाग्छ क्या, बुझ्नुभयो?
तर पक्कै पनि। तर यस्तो फटा चोर मात्र पनि ड्राइभर छैन नि होइन र?
छैन,
सबैलाई एकै ठाउँमा राखेर तौल्न पनि त मिल्दैन होला नि।
मिल्दैन।
कि होइन र?
होइन, मैले त्यस्तो भन्न खोजेँ होइन।
होइन, मैले चाहिँ अरूको कुरा बोलिरहेको, मैले हजुरको होइन। भन्नुको अर्थ चाहिँ मैले चाहिँ हामीलाई जुन बिहेभ गर्छ नि हामी ड्राइभरहरूलाई, त्यो कुरा गर्न खोजेँ क्या मैले। किन हामीलाई त सिधै हेर्ने बित्तिकै फटाचोर भनिदिन्छ क्या होइन, सिधै के जसले जे गरोस्
भन्छ होइन, यसले चोरेको छ, ढाँटेकै छ, फटा छ भन्छ। अब मान्छेहरूको यस्तो रहेछ, अब मान्छेहरूले त के के भनिदिन्छ भनिदिन्छ नि।
यो खतमै हो।
अब मान्छे राम्रो त भन्दैनन्, तर सबैले नराम्रो नि भन्दैनन्, तर अब केही मान्छेले भन्छन्।
हो, इक्जाम्पलको लागि सबैको नहोला, कसैले लभ परेर भगाएछन् भने सेकेन्ड पार्ट हो। इक्जाम्पलको लागि एउटा नर्स पढ्दै गरेको केटी, त्यो केटीसँग एउटा ड्राइभरको लभ पऱ्यो, त्यो ड्राइभरको फ्यामिली गएर माग्यो भने दिन्छ त? सम्भावना छ?
दिँदैन।
छैन है।
यो मान्छेको अब के भन्ने खै, अब मेरो बिहे भइसक्यो, ढुक्क छु, मलाई चाहिँ दिएँ।
लभ म्यारिज हो?
होइन, एरेन्ज गरेको,
अरेन्ज नै हो, मागेर?
मागेको, तर त्यस्तै भयो, भगाइदिएको फेरि।
त्यस्तै हुनाले कस्तो भयो सुनाउ न अब।
कहानी होइन, यस्तो भयो क्या। अब त्यस्तै त्यस्तै भनौँ न, अब अलिकति केही कुरा होइन खुल्न मिल्छ, तर अलिकति केही कुरा चाहिँ एउटा दुइटा केही कुरा चाहिँ खुलाउन मिल्दैन।
जस्तै खुलेर केही हुन्न। अच्छा, मेन के कुराले रोकेको थियो?
अब
पेसा, कास्ट?
होइन, यस्तो त्यस्तो होइन, सबै मिल्ने हो। यस्तो छ क्या रञ्जित सर, मेरो केसमा चाहिँ अब जोस अब माग्न गइसकेपछि अब म जोस त्यतिखेर अब ठिकै भइसकेको थिएँ कि केटो राम्रो छ है, कामसाम मतलब भएन, राम्रो कमाउँछ, दुःख पाएको छ, यसले चाहिँ हाम्रो आफन्त छोरीचेलीलाई पाल्छ भन्ने त्यत्तिको भनिदिने मान्छेहरू भएको भएर अनि कुरा गएको थियो, गएर हेऱ्यो, मन पऱ्यो, अनि ल गर्नुपर्छ भनेको थियौँ। अनि त्यसपछि त्यहाँनिर बिचमा केही अलिकति केही दुर्घटनाहरू भयो, जसले गर्दाखेरि चाहिँ अब मेरो सासु ससुराले ओहो यो मान्छेलाई अब नदिउँ नगरौँ भन्ने सम्म भएको थियो। तर बुढीलाई म मन परिसक्यो, मन परेपछि अब त्यसरी कुरा गरेर भाग्नुपर्छ नि त त्यसो भए भनेर त्यसरी भागेको। अहिले त अब ठिक छ, राम्रो छ भन्नुपर्छ।
भनेपछि अरेन्ज म्यारेज तर टाप म्यारेज हो यो।
बिहे नै गर्ने भनेको पछि अब त्यो भगाउनु पर्ने अवस्था आइपऱ्यो।
भगाउनु पर्यो। यो अलिकति उल्टो भएछ। जस्तै प्राय केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लभ पर्छ अनि माग्न घर गइन्छ होइन, घरमा माग्न गइयो तर भगाइयो।
मेरो चाहिँ ठ्याक्कै माग्न गएको, बिहे पनि भगाइयो, अनि चाहिँ लभ पऱ्यो। अहिले चाहिँ खत्रै लभ पऱ्यो, बच्चा चाहिँ नि भइसक्यो, दुइटा छ। अब अहिले चाहिँ राम्रो छ। अब त्यही हो, मेरो बुढीले मेरो माइतीले होइन जे जस्तो भयो नि मान्छे ठिक छ भनेर पत्याइदिनु भयो। नत्र मैले त्यहाँ नभएको भए अन्त जाँदा ओहो के गर्छ केटोले भन्दा मलाई पनि गाह्रो लाग्थ्यो क्या। म ओहो मेरो नि बिहे नहुने हो कि होइन, यसरी मागेर जाँदा त के गर्छ केटोले भन्दा ड्राइभर, ड्राइभर हो भन्दा ओहो के दिन्थेन होला, मेरो त हुन्थेन पनि होला त्यस्तो जस्तो लाग्छ कि।
कस्तो गाह्रो है ड्राइभर हो भन्दा नि होइन, यो एउटा पीडा हो, यो एक हिसाबले पीडा हो, ड्राइभरहरूको पीडा हो यो होइन।
पीडा हो साँच्चै नै, के गर्छ
अब भगायो भने आफ्नो ठाउँमा छ होइन, मागेर राम्रो फ्यामिली पाउन चाहिँ गाह्रो
गाह्रो छ। म आफैलाई डर लाग्थ्यो, धन्न भयो।
है। त्यो त आफैलाई पनि कहिलेकाहीँ हुन्छ नि, धेरैजनाले चाहिँ अलिकति
होइन, आफूले आफूलाई चाहिँ म नराम्रो सोच्दिनँ कि हाम्रो पेसालाई नराम्रो सोच्दिनँ, तर अब सिङ्गो समाज नै अब विपक्षमा सोचिरहेछ होइन, सिङ्गो समाजले नै नराम्रो सोचिरहेछ, त्यत्रो मान्छेहरूसँग त्यत्रो समाजसँग आफू एक्लै अब लड्नु पऱ्यो नि त, यही त रहेछ जिन्दगी।
होइन सोच्नु पनि भएन।
अब तिनीहरूले नराम्रो भन्छ भनेर म नराम्रो हुँदिनँ, आफूले गरिरहेकै छ होइन।
भगे पनि
उनीहरूले ड्राइभर त यस्तो होस् भने पनि त्योभन्दा कम छैन कुनै कुरामा पनि। अनि त्यो हिसाबले चाहिँ मान्छे सन्तुष्ट हुनुपर्ने रहेछ कि। अब मान्छेले भन्छन्, अब धेरै चित्त दुखाएर बसेर पनि गाह्रो हुन्छ।
सबैको नजरमा हामी राम्रो हुन सक्दैनौँ, भगवान् त राम्रो भएन सबैको नजरमा, सबैलाई चाहिँ एउटै भगवान् मनपर्छ त।
त्यही भएर म चाहिँ आफ्नो नजरमा राम्रो हो, म गर्दैछु, मेरो परिवारको नजरमा पनि म सुपर हिरो हो, राजा नै हो।
यस
त्यस भएपछि मलाई अरू त्यहाँभन्दा त अरू कोही चाहिन्छ र चाहिँदैन क्या।
के चाहियो र होइन, आफूलाई माया गर्ने मान्छे आफूसँग छँदैछन्, आफ्नो सन्तानको लागि आफू हिरो भइदिएछ।
हो
एउटा बाबा चाहिँ आफ्नो सन्तानको लागि सुपर हिरो हुन्छन् अरे क्या, महसुस हुन्छ म सुपर हुँदैछु भनेर।
होइन, हुन्छ। मैले चाहिँ त्यो मेरो बाबा चाहिँ त्यस्तो हुनु भएन भन्ने कुरा अनि भोगेँ नि त। धेरै कुरा छ कि अब रहर हुन्छ नि त बच्चा बेलामा त।
जस्तै
अब मैले अहिले मेरो बुढाहरूलाई यस्तो माया गर्छु नि होइन, कुरै छोड्नु क्या, यस्तो माया गर्छ। अनि यस्तो माया चाहिँ मलाई मेरो बाउले किन गरेन भनेर चाहिँ अनि यस्तो गुनासो लाग्छ क्या अहिले चाहिँ मलाई।
अनि मलाई मेरो बुवा फेरि कस्तो खालको मान्छे के खै अब होइन, मेरो बुवाले मलाई मेरो मम्मीलाई होइन हामीलाई चाहिँ माया गरेको भन्ने त्यो पलै छैन क्या मसँग। अहिले के भनेर सम्झौँ बुवा त हुनुहुन्न, फेरि यो कुरा अहिले भन्छ है, माया त लाग्छ, अहिले आएर चाहिँ माया लाग्छ, तर मेरो बाउलाई सम्झौँ भने चाहिँ म के भनेर सम्झिने, कुनै एक पल राम्रो के सम्झिन लायक। अनि अब एक जोर लुगा किनिदिएकोसम्मको पनि 2-4 रुपियाँ 1 रुपियाँ पैसा दिएको पनि याद छैन कि त्यो पलमै छैन।
याद छैन।
खालि अब मम्मीसँगको अब त्यो के हुन्थ्यो खै, म त्यो नदेखेको भए पनि म त्यस्तो मान्छे चाहिँ हुन्थिनँ कि जस्तो लाग्छ मलाई। त्यतिसम्मको कि आफ्नो श्रीमतीसँग झैझगडा अति नै त्यो घरेलु हिंसा टाइपको, अनि आफ्नो बच्चाहरूको बारेमा नसोच्ने, बच्चा जन्माएर मात्र भएन नि त, जन्माइसक्यो तर बच्चाहरूको श्रीमतीको मतलबै नभएको मान्छे के।
भविष्य
अनि अब त्यसलाई कसरी कस्तो भन्ने मान्छे, त्यस्तो मान्छे तपाईँले जीवनमा देखाएको छ कि छैन? मैले त भनी भन्न त तपाईँले चाहिँ हो त्यस्तो त्यस्तो टाइपको मेरो बुवा हुनुहुन्थ्यो कि।
छ, धेरै छ त्यो त छ।
त्यस्तै भयो। अनि पुलिसमा जागिर खाएको राम्रो भन्नाले मेरो परिवारमा चाहिँ मेरो हजुरबुवाले चाहिँ मिस्त्री काम गरेर भए पनि राम्रो भन्छ नि, घर व्यवहार चाहिँ राम्रो चलाएको है। अनि मेरो हजुरबुवा पछाडि चाहिँ मेरो बुवाहरूको पालो आयो। अनि हजुरबाले अब राम्रो गरिदिएपछि सबै छोराहरूलाई जागिरमा खुवाइदिने होइन, आर्मी पुलिसमा बनाइदिएको होइन, गरिसकेपछि अब छोराहरूले नै राम्रो गरेको भइसकेपछि चाहिँ नि त्यो घर अझै यहाँबाट यहाँ पुग्ने हो नि त। बाजेले चाहिँ गर्नुभएको अति दुःख गरेको होइन, अब जग्गा पनि एकदम बनाइदिएको हो क्या, राम्रो परिवार हो गाउँमा। अनि मेरो अब बाउहरूको अङ्कलहरूको पालामा आइसकेपछि अब मेरो बाउहरूले अलिकति दुःख मान्छेले चाहिँ दुःख भोग्नु पर्दो रहेछ क्या।
पर्दो रहेछ।
अनि मतलब मलाई पैसा भन्ने यस्तो खतरा लाग्छ क्या, चिनेँ नि त मैले। अनि मेरो बाउहरूले होइन काकाहरूले नचिनेर हो कि अब बाजेले आफ्नो छोराहरूलाई खुब माया गर्नुभयो, अनि उहाँहरूले पैसा अलि नचिनेर हो कि अथवा के भएर त्यसै भएर अलि खस्कियो भनौँ न परिवार, आर्थिक अवस्था त्यस्तै त्यस्तै भयो। अनि मेरो बुवाले पनि अब जागिर खाएको मान्छे, त्यसो गरेको मान्छे, अहिले त रिटायर भएर चाटचुट हुने मान्छे, अनि अब छोड्नु भयो यस्तै बहुविवाह कस्तोसम्म भन्नु न, मेरो घरमा मेरो भाइ जन्मिने त्यही दिन मेरो बाउले अर्की लिएर हिँडेको क्या, त्यस्तोसम्म घटना छ क्या। अब सम्झिँदा त अब मनमा त धेरै छ नि त अब, तर भन्न नि अब सम्झिराख्न नि भएन होइन। अब घरमा छोरा जन्मेछ, उता अर्को लिएर गएको छ, अनि बुढीसँग अब आफ्नो मम्मीलाई कसैले कुटेको मनपर्छ र?
सकिँदैन।
अनि मलाई त्यही भएर चाहिँ नि बाउ भन्ने चिज यस्तो रिस उठ्थ्यो क्या, लास्टै धेरै रिस उठ्ने, ठुलो भएर त कुट्छु यसलाई भने जस्तो लाग्थ्यो। अनि अब झन् बुवा उता गएको, उतै त्यस्तो भएर आउनुभयो। म बुवा बिते भन्दासम्म पनि रुवाएको थिइनँ कि, अनि त्यति भन्दासम्म पनि रोइनँ। थाहा अब त्यतिखेर अलिक बच्चैमा 10-11 वर्षमा के थाहा हुन्छ त्यति, घरमा बडी नै आइसकेपछि पनि म रोइनँ क्या। किनभने मलाई त्यो भनौँ न एउटा बाउले अब भनौँ न उसले माया गरेको भए मेरो मनमा पनि केही हुन्थ्यो होला जस्तो लाग्छ।
हुन्थ्यो।
अनि बडी आइसकेपछि चाहिँ मैले भनेको कुरा याद छ कि मम्मी हाम्रो बुवा नि अब त्यति बेला कस्तो फेरि गाउँमा के सबजना विदेश जाने, अब विदेशबाट आउँदा काठमाडौँ लिन आउने त्यो एउटा रहर के। अनि मैले नि मम्मीलाई चाहिँ हाम्रो बुवा नि विदेशबाट आएपछि चाहिँ हामी पनि जानुपर्छ है मम्मी काठमाडौँ भनेर भनेको थिएँ। अनि बडी ल्याएर पुरा आँगनमा है राखिसकेँ, गाउँभरिको मान्छेहरू छ। अनि मम्मी रुनुभयो क्या, मम्मी रुनुभयो। मेरो छोराले अनि बुवा आएपछि अनि काठमाडौँ जाउँला भनेर भन्थ्यो, जाने यस्तो भयो भनेर मम्मी चिच्याएर रुनुभयो। अनि मम्मी रोएपछि चाहिँ म रोएको। अनि जिन्दगीमा मैले आमालाई यस्तो माया गर्छु क्या एकदमै। अनि मम्मी रोएको देखेर रोएको म, त्यस्तै अरू एक दुईचोटि पनि मम्मी रोएको देखेर रोएको छु। मम्मीले नाइ भनेपछि नाइ भनेको छु कि, त्यस्तो छ क्या। मम्मीभन्दा ठुलो अरू कसैलाई नि लाग्दैन। अनि बुवालाई चाहिँ अहिले मैले कसरी सम्झिन्छु भने त्यो मान्छेको किस्मत के होला यार। अब अहिले हेर्नु न मेरो अब कस्तो बुढाहरू छ सानो होइन, अनि आफ्नै घर छ, अब भाइ पनि जो अहिले ठिकै लाइनमा छ, यस्तो राम्रो परिवार। अहिले त परिवार त यहाँसम्म ल्याएँ नि त मैले, यस्तो राम्रो छ। अब मम्मी पनि एकल हुनुहुन्छ, अब बाउ छैन, अनि यत्रो नातिहरू नातिनाहरू समाउनु पाउने यस्तो रमाइलो दिन मेरो बाउले देख्न पाएन, कस्तो अभागी मान्छे रहेछ भन्ने चाहिँ मलाई त्यही भएर सम्झिन्छु क्या अहिले म। आफ्नै आफ्नै कारणले त भयो होला। हुन त बाउले मलाई त माया गरेनन्, मेरो मम्मीलाई नै नगरेकै हो, तर पनि अहिले जस्तो भए पनि भइदिएको भए चाहिँ हुन्थ्यो भनेर चाहिँ लाउँछ। फेरि यसको मतलब यो होइन कि मेरो बुवा नराम्रो मान्छे चाहिँ होइन कि फेरि जस म अब हाम्रो परिवारको लागि चाहिँ नसोचेको, गाउँ समाजमा साथी सर्कलमा फेरि जय भनेपछि एक राम्रो मान्छे फेरि
कमी महसुस हुन्छ। नराम्रो। जस कमी महसुस हुन्छ बाबाको।
अहिले चाहिँ हुन्छ।
कति गाह्रो भयो होला मम्मीलाई जब एकल महिला भएर बाँच्नु पर्दा।
म यो कुरा चाहिँ एकदम फिल गर्न सक्छु होइन। म त्यही भएर पनि म अहिले आफ्नो श्रीमतीलाई पनि त्यस्तो व्यवहार गर्दिनँ, प्लस अनि आफ्नो बच्चाहरूलाई पनि अनि त्यो कमी चाहिँ गराउँदिनँ भन्ने चाहिँ सोच्यो कि धेरै कुरा।
कहिलेकाहीँ कुरा सेयर हुन्छ होला नि मम्मीसँग, यो समाजले कति हेप थिए होलान्, एकल महिलालाई हेप्छन् कि जसले चाहिँ होइन।
हेप्छन्, तर यस्तो छ, मैले भने नि मैले मेरो परिवारलाई चाहिँ खत्रैसँग अगाडि बढाएँ क्या सानै उमेरबाट होइन। मम्मीले, मेरो मम्मी र म सँगसँगै काम गऱ्यौँ क्या। मम्मीले स्कुलमा त्यो पिउन भन्दैन, स्कुलमा पानी सानी यताउता घन्टी बजाउने त्यो काम 1500 तलबमा काम गर्नुहुन्थ्यो क्या मम्मीले। अनि बुवा बितिसक्नु भयो।
तपाईँले फर्स्टचोटि काम गर्नुभएको काम के थियो? त्यो ड्राइभर उनै हो, ट्र्याक्टरै चलाउनु भयो?
मैले इन्डियामा गएर पनि अलिकति एक्सपिरियन्स गरेँ,
के गर्नुभयो? के गर्नुभयो?
सबै गरेँ मैले। टोइलेट धुने पनि गरेँ, खाना पकाउने नि गरेँ। मलाई फेरि खाना पकाउनुमा एकदम चासो छ क्या। मैले जे होस् त्यहाँ होटलमा अनि होस्टेलहरूमा काम गरेँ, अब सरसफाइको कामहरू पनि गरेँ। एक वर्ष जस्तो यसो घुमेर आइयो, त्यसपछि त्यही हो एक्स्ट्रा काम भनेको त्यही हो, अरू त गाडीमै गरेको छु, अरू काम चाहिँ गरेको छैन
गाडीमै गर्नुभयो। सो मम्मीको दुःख देख्दा कस्तो लाग्छ?
अहिले होइन। त्यतिखेर मम्मीले नि धेरै दुःख गर्नुभयो। अब त्यस्तो खुलेर मान्छेहरूले यस्तो रहेछ कि पीडा भन्ने पनि मान्छे हुन्छ। अब जस्तो मम्मीले अब आफ्नो छोरालाई त पीडा सेयर गर्दैन नि त भन्नु न, त्यो त मैले बुझ्छु।
पक्कै पनि।
अब मैले पनि त आफ्नो मनमा कति धेरै पीडा छ कि मम्मीलाई भन्दिनँ क्या म, बुढीलाई चाहिँ भन्छु बरु यस्तो भयो यार भन्छ होइन। अब मम्मीले पनि अब आफ्नो पीडा पोख्ने त्यस्तो खालको सेयर गर्न सक्ने मान्छेलाई चाहिँ भन्नुहुन्छ होला, तर म चाहिँ बुझ्छु गाह्रो त गाह्रो नै हुन्छ। अनि मम्मीले र मैले त्यसरी नै काम गर्न सुरु गऱ्यौँ। अनि गर्दै जाँदा गर्दै जाँदा अब एउटा भनौँ न आफू लफङ्गा नभएर स्वरोजगार भएर राम्रोसँग एउटा लाइन पक्रेर जुन काम गरे पनि त्यो कामलाई चाहिँ राम्रो काम गरेर गऱ्यो भने समाजमा राम्रै हुँदो रहेछ क्या। तपाईँको त्यही उमेरबाट काम गर्न थाल्दा पनि मान्छेहरूले अब मलाई चाहिँ अब आफ्नो ठाउँमा साँच्चै भनेको तपाईँ जानुभयो भने मलाई सोध्नुभयो भने जे होस् केटो राम्रो हो, मेहनती हो, दुःख पाएको केटो हो, गऱ्यो भन्छ मान्छेले। अनि अहिले चाहिँ अब खुसी लाग्छ क्या त्यही भएर।
पक्कै पनि खुसी हुनुहोस्, खुसी भएको देख्न पाऊँ। अब तपाईँ त मेकअप गर्नुहुन्न होला, म्यामले गर्नुहुन्छ?
मेक गर्छ।
ओके, यो एन प्लस प्रोफेसनल छ, अघि पनि हामीले ठ्याक्कै पछाडि पढेको थियौँ बोर्ड होइन, यो मेकअप छ, अझ तपाईँको लागि पनि ठिक हुनसक्छ, सनस्क्रिनहरू पनि रहेको छ
म त फेसमा केही पनि लगाउँदिनँ।
है। त्यसो यो म्यामको लागि उपहार मेरो तर्फबाट, एन प्लस प्रोफेसनल सानो उपहार यहाँको लागि।
अब एक महिनापछि जाने होला घर यो।
मैले उपहार दिइराखेँ।
बिग्रिन त बिग्रिँदैन त्यही त। धन्यवाद है।
सो कतिपय केसमा जस्तै अघि तपाईँले भन्नुभयो बाबा प्रहरी हुनुहुन्थ्यो, नेपाल प्रहरी, भाइ घरमा जन्मेछ अर्को लिएर हिँडिदिनु भयो। त्यो पहिला नेपाल प्रहरीमा अधिकांश हुने केस हो यो, अधिकांश।
बहुविवाह त पहिला त धेरै हो नि।
अनि फेरि स्टेप पछि गर्लफ्रेन्ड हुने थियो, अहिले के छ थाहा छैन मलाई होइन। सेम तपाईँहरूको पेसामा पनि फेरि होइन, अलिकति बाहिर हिँडिन्छ सधैँ जस्तो होइन।
हो हो, यस्तो रहेछ क्या रन्जित सर, तपाईँ र हामी होइन बसिहाल्यो, कुरा गरिहाल्यो। अब त्यो मान्छेको आफ्नो आफ्नो रहेछ क्या। जस्तो पुलिसमा पनि त्यस्तो सबै हुँदैनन् जस्तो नि लाउँछ मलाई होइन, मैले देखेँ।
हुँदैन।
तर गर्न अब त्यसमा चासो राख्ने मान्छे हो भने चाहिँ खतरै गर्छ।
है, त्यही चिजले नि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ पेसाप्रति चाहिँ प्रश्न उठ्छ क्या।
त्यसले त्यही त हो नि, फरक परेकै त्यसैले गर्दाखेरि त मान्छेहरूको नजरमा अलिकति नराम्रो हो।
पक्कै पनि
हुन त अरूले पनि नगर्ने, अरूले पनि त्यस्तो खालको व्यवहार गर्दैनन् भन्ने चाहिँ होइन।
होइन, छैन, अरूले लुकेर गर्छ नि, ठ्याक्कै देखिन्छ क्या फेरि, किनभने भनिन्छ कि ड्राइभरको मैले भनिरहेको छैन ल, फेरि धेरैजना लाग्न सक्ला यसले भने ड्राइभरको इज्जत हुँदैन, जे गरे पनि हुन्छ भन्ने टाइपको पनि सोच हुन्छ धेरैजनाको होइन।
होइन म बुझ्दैछु।
अनि फेरि एउटै मानौँ फेरि कस्तो नेगेटिभ सेन्स लाग्यो यो कुराको राम्रो निस्क्यो, मैले देखेको छु क्या, देखेको छु। तपाईँहरू साथी साथी हामी मानौँ चार पाँचजना, यो चारजना साथी छौँ हामी, चारजना हामी ट्रकको ड्राइभर हौँ। अनि तपाईँले जुन केटीलाई भेट्नुहुन्छ अथवा गफ हान्नुहुन्छ उसले पनि हानिरहेको हुन्छ, त्यो केटीले फेरि दुइटीलाई गफ हानिदिरहेको हुन्छ क्या होइन होइन।
हुन्छ।
अनि त्यहाँ के हुन्छ, हल्ला धेरै हुन्छ। अनि एक कान दुई कान हुन थालेपछि के हुन्छ, ए ड्राइभर जात चाहिँ यस्तै हो, फेरि त्यो कुरा एउटा उठ्छ क्या। तर सबै त्यस्ता हुँदैन नि त होइन, सबैले एउटै नजरले हेर्न मिल्यो त।
हो।
जस्तो तपाईँले कति माया गर्नुहुन्छ श्रीमतीलाई होइन, अब भन्छ ड्राइभर जातले जाँडरक्सी खाएर पुरै पैसा उडाउँछ, गाँजा खाएर उडाउँछ पैसा, एउटा ड्राइभर ल्याएर राम्रो घर बनाएर परिवार खोजिराखेको छ त, छैन र?
हो, म जस्तै धेरै मान्छेहरू पनि हुनुहुन्छ।
छन् नि होइन।
अनि यस्तो रहेछ कि मैले चाहिँ अब मेरो साथीहरू त छ, कस्तो कुरा सङ्गत गर्ने, मेन भनेको आफ्नो मानसिकता नै हो कि म के गर्ने हो, के भिजन लिएर हिँडेको छु त्यही लिएर हिँड्ने हो, त्यसरी नै सोचेर बसिरहेको हुन्छ कि। साथीहरू त छ नि त, सबै खाने यसो गर्ने त्यो पनि साथीहरू लाइनमा छ, हेलो हाई यसो रमाइलो चाहिँ हो, तर त्यस्तो धेरै नजिक भइँदैन। अनि जो मान्छेहरू आफू जस्तै राम्रो, मभन्दा पनि अझै राम्रो गर्नुभएको दाईहरू हुनुहुन्छ, अनि उहाँहरू त अनि यही गाडीबाटै त यत्रो गरेको हो नि त, म नि यही गर्छु भनेर म चाहिँ त्यतापट्टि लाग्छु क्या। अनि त्यही भएर साथीहरू फेरि सबै छ नि त, साथीहरू त जति नै हुन्छ, अब कति छ कति छ, तर आफूले केही कुरा प्रेरणा लिन सकौँ त्यस्तो साथीहरू दाईहरूसँग चाहिँ अलि म नजिक छु क्या।
नजिक छ पक्कै पनि,
अनि त्यही सर्कलमा नजिक भएको भएर नि त्यता त्यतै हिँडिरहेको छु क्या म।
पक्कै पनि। यो आरोग्य मालिस तेल छ, हाड जोड्ने कतिको दुख्छ?
ज्यान त दुख्छ यार, अब के गर्ने,
दुख्छ है, त्यसको लागि यो मालिस तेल छ। अझ यो चाहिँ यहीँ लेखिएको छ, विशेष गरी नसा जोड्ने र मांसपेशीको लागि चाहिँ एकदमै उपयोगी पनि रहेको छ।
एकदमै थाकिन्छ नि त, अब ज्यान त दुखी नै रहेको हुन्छ, यसले अब कतिको काम गर्छ।
हजुर हजुर, अलिकति रिलिफ गर्छ। कति यो काम गर्छ मलाई पछि फेरि भन्नु होला है त।
हुन्छ,
हस्, यो सानो उपहार फेरि
धन्यवाद है। अरू त्यही
आरोग्य मालिस तेल। यसरी कपाल कतिको झर्छ?
कपाल त खासै खै झरेको त छैन जस्तो लाग्छ, चाया चाहिँ अति हो है।
ओके, चाया त होला। सो चायाको लागि राम्रो छ। अनि यसले उमार्न मात्र होइन, झर्न नदिन पनि ठुलो हेल्प गर्छ। सँगसँगै तपाईँको अलि स्ट्रङ पनि बनाइदिन्छ कपाललाई चाहिँ होइन, टुक्रिन पनि दिँदैन। एचयु हेयर ओइल एकदम राम्रो प्रडक्ट छ। अनि तपाईँ कहिले काठमाडौँ आउँदाखेरि मसाजहरू गर्नुपर्ने धेरै ठाउँमा यहाँनिर हेयर मसाजहरूको लागि चाहिँ ठाउँ पनि छ, त्यहाँ गएर तपाईँले गर्न पनि सक्नुहुनेछ।
ए हे हुन्छ।
सो सानो उपहार यहाँको लागि पनि है,
ओहो, उपहार उपहार मात्रै दिनुभयो, तपाईँलाई के दिनु मैले?
माया स्वरूप आइदिनु भयो, त्यही खुसी लाग्यो मलाई।
होइन, खुसी लाग्यो तपाईँसँग यसरी बसियो, कुराकानी गरियो यो पहिलो भेटमा है।
आहा
अब के बोल्ने के बोल्ने एउटा अलिकति नर्भस पनि भइन्छ, यो त होइन स्वाभाविक नै हो।
आहा आहा, पक्कै पनि।
अब धेरै कुराकानी गर्नुपर्छ होला भन्ने चाहिँ म सोचिरहेको थिएँ। अब बोल्दै जाँदा बोल्दै जाँदा अलिक बिर्स्या हो कि भने जस्तो लाग्दो रहेछ।
जस्तै केही छ बोल्नुपर्ने? बालापन सम्झौँ न, के कस्ता दुःखका दिनहरू थिए?
अब सम्झिहाल्नु पर्दैन होला यार, अहिले अलि फेरि इमोसनलै भइन्छ। त्यस्तै छ अब दुःख भन्ने कुरो त्यस्तै हो, हुन्छन् नै।
होइन, कस्तो हुन्छ भन्दाखेरि चाहिँ कसैलाई दुःख सुनाउन सानो चाहिँ भइँदैन होइन।
तर दुःखभन्दा पनि अब आज यो हाम्रो पोडकास्ट मेरो साथीहरूले हेर्छ, पक्कै हेर्छ।
हजुर, आहा,
म अब फेरि मेरो सर्कलमा केही साथीहरूलाई राखेको छु, भाइहरूलाई के गरौँ यसो यसो भन्नुभएको छ भनेको, जानु त है एकचोटि तपाईँ गएर अरूभन्दा नि हाम्रो अडियन्सलाई चाहिँ अलिकति भए पनि इन्सपायर चाहिँ हुन्छ तपाईँको कहानीले सुनाउनुपर्छ भनेर भनिरह भएर पनि आउन मन लागिरहेको थियो।
ओ
त्यही हो, दुःख भन्ने कुरो त जसको नि हुन्छ। हेर्नुहोस्, दुःख जति दुःख गरे नि मान्छे सफल हुने हो कि। हेर्नुहोस्, दुःख नभोगेको मान्छे हुँदैन, सफल हुँदैन। म अहिले के लाग्छ भने दुःख त पाइयो, तर त्योभन्दा नि अझै अलिक दुःख पाएको भए अझै म निखारिन्थेँ कि भने जस्तो लाग्छ कि। बुझ्नुहुन्छ नि, अब भन्न त एकैछिनमा भने, तर मैले धेरै गहिरो कुरा गरेँ कि।
पक्कै पनि, ओ
अब दुःख भनेर यति धेरै अब लाइनै लगाउँदा त घन्टौँ बित्न सक्छ।
पक्कै पनि,
त्यो दुःख चाहिँ जति मान्छेले पायो, जति अभावमा हुर्कियो, जति धेरै भयो नि त्यसले चाहिँ नि गर्छ, भोलि बिहान केही गर्छ कि। त्यही भएर म यो पोडकास्ट मेरो अडियन्सले हेर्छ पक्कै पनि। अनि म मेरो साथीहरूलाई, भाइहरूलाई होइन, अडियन्सलाई चाहिँ त्यही हो, दुःख हुन्छ पैसा कमाउनलाई होइन, सफल हुनलाई समय लाग्छ कि, छोटो समयमा हुँदैन कि।
मैले अब 15 वर्ष अगाडिको सपना बल्ल त अहिले पुरा हुँदैछ। काम त रेगुलर गर्न पऱ्यो नि त। सो दुःख भन्ने कुरो चाहिँ हुन्छ, दुःखलाई साथी बनाउनु पर्दो रहेछ क्या, दुःखबाट भाग्नु हुँदैन क्या। अब काम त जे पर्छ गर्ने, जे आउँछ जिन्दगीमा आइपर्छ, त्योसँग सामना गर्नै पर्ने रहेछ। अब
बाल्यकाल कस्तो थियो?
बाल्यकाल त त्यही हो, अब रमाइलो बाल्यकाल चाहिँ होइन, अब रमाइलो अब हुनै सक्दैन नि। अब पारिवारिक अवस्था अब एकदमै थियो क्या, अब त्यस्तो अवस्थामा त अब गाह्रो भइहाल्छ होइन, गाह्रै थियो। अब
कस्तो थियो अलिकति कुरा खोलिदिनु भने सजिलो हुन्थ्यो हामीलाई पनि।
अनि धेरै लामो हुन सक्ला भन्ने लाग्यो क्या मलाई, त्यही भएर पनि अब त्यही हो।
हामीसँग टाइम छ।
अब दुःखहरू कसरी भनिदिउँ, अब अभाव हो, मान्छेले केही खान 2 रुपियाँको त्यो चाउमिन खान पनि त नसकिने हुँदा अब अहिले पो 2 रुपियाँको भ्यालु छैन। 2 रुपियाँ 1 रुपियाँ पनि डलर सिक्का नपाइँदाखेरि स्कुलमा अथवा त्यस्तै थियो। अब
इच्छा चाहनाहरू मार्नु पर्यो,
इच्छा चाहनाहरू त अब त्यही त हो नि, मैले चित्त बुझ्ने गरेर लुगा किनेको भनेको अब भनौँ न अहिले आफैले त्यो पनि अस्ति मात्रै किनेको छु कि अहिलेसम्म। इच्छा चाहना त अब मार्नै पर्ने रहेछ, पहिला अभाव भएर मारिन्थ्यो, अहिले फेरि परिवार छ भनेर मार्नु पर्ने रहेछ क्या। भन्दा जिन्दगी चाहिँ आफ्नो लागि चाहिँ बाँचिँदो रहन्छ क्या।
बाँचिँदो रहेछ।
पैसा कमायो कमायो घर गइहाल्छ ट्याक्कै, आफूसँग 1 रुपियाँ हुँदैन क्या गोजीमा।
नर्मल्ली कति कमाउनुहुन्छ होला नर्मल्ली
लाख रुपियाँ त घटाउँदिनँ मैले।
महिनाको? टिकटक सरी युट्युब र गरेर कि? Nice nice. अनि किन
एभरेजमा त्यो घट्दै घट्दैन।
है नर्मल्ली त्यति घट्छ। नाइस। भनेपछि पेसा कुनै सानो ठुलो होइन, कसरी जोगाउने आफ्नोमा डिपेन्ड हुन्छ है।
पैसा त पैसा चिन्नु पऱ्यो क्या,
पैसा के हो तपाईँको लागि?
पैसा त सबै थोक हो, तर अब केही केही नहुन पनि सक्छ, तर सबै थोक हो यार। पैसाले नै अब मरेको मान्छे चाहिँ उठाउन नसक्ने हो, तर मर्न मर्न अलिकति ऊ भएको मान्छे त बचाउँछ नि होइन र।
गुमेको सम्बन्ध नि फर्काउँछ अरे पैसाले।
अब त्यो स्वार्थी मान्छेहरूको त के कुरा गर्नु, पैसा नहुँदा चाहिँ टाढिएर अनि पैसा हुँदा चाहिँ नजिक आउने मान्छेहरूलाई त अब के भन्नु, फर्के तिनीहरूलाई आफ्नो मान्छे गुमेको मान्छे आफ्नो मान्छे फर्केको होइन कि त्यो स्वार्थी मान्छेहरू हो।
त्यस्तो भयो लाइफमा, यहाँको लाइफमा
म त त्यस्तो धेरै भोगेको छु नि। अब पैसा भइसकेपछि अलि केही भइसकेपछि अलि टाढाको मान्छेहरू पनि नजिक हुन्छ क्या, ए मलाई परेको छ गर्दैन त भन्दा त अब मान्छेहरू अब आफ्नै मान्छेहरू छ होइन। अब
कहिलेकाहीँ पैसाको कारणले छटपटिरहँदा पनि कोही वरिपरि नभएको अवस्था छ। मानौँ आफै बिरामी, मम्मी बिरामी, तर पैसा छैन, समस्या छ, तर आफन्तले सहयोग नगरेको समय छ, त्यस्ता दिनहरू छन्।
त्यस्तो पनि छ अनि त्यस्तो पनि छ र पैसा अब भनौँ न अब आइ आफन्तहरूले यताउता अब आफूलाई धेरै चोट पुर्याइदिएको, अब भनौँ न क्षति गरिदिएको चाहिँ ठुलो छ कि जीवनमा भोगाइ। अनि त्यही भएर चाहिँ अहिले मलाई आइ आफन्त यताउति जसको भयो त्यसैको सबैको चाहिँ विश्वास लाग्दैन कि कसैको नि। अब खाए नि एक्लै खान्छु, बसे नि एक्लै गर्छु, नखाए नि एक्लै भोकै बस्छु भन्ने चाहिँ
छन् त्यस्ता दिनहरू, भोकै बसेका दिनहरू
लाग्छ। भोकै त बस्न परिएन होइन, मेहनती मान्छे भोकै चाहिँ बस्दैन।
सानामा।
सानोमै भने साँच्ची भनेको म स्कुल पढ्दै गर्दा स्कुल पढ्ने अनि स्कुलमा जानुभन्दा अगाडि बिहानबाट अगाडि माछा कुखुरा सुखुरा काटकुट गरेर बेचेर अनि कुरकुर कुर कुदेर स्कुल जान्थेँ म।
तर मेहनती मान्छे भोकै चाहिँ बस्नु पर्दैन, हातमा सिप भयो भने।
होइन, हातमा सिप काम गर्ने मान्छे त भोकै त बस्दै बस्दैन नि। अनि त्यही स्कुलमा जानुपर्ने, स्कुलबाट आएपछि फेरि गएर कुखुरा कटाकुट काटेको गरिहाल्नु पर्ने, बिहान पनि कुदेर जानुपर्ने। अब त्यस्तो भोकै बस्नुपर्ने खालको अवस्था चाहिँ ल्याइएन कि, किनभने त्यो मेरो मानसिकता के छ भने काम गर्नुपर्छ है, काम गर्नुपर्छ, कसरी हुन्छ पैसा कमाउनुपर्छ, हुनुपर्छ भनेर। अब केही नगरेर बसेपछि भोकै बस्न सकिन्छ।
नजिकको मान्छेबाट घात भएको छ।
त्यो चाहिँ छ है, नजिकैको आफन्तहरूबाटै आफ्नै नजिकैको मान्छेहरूले नै एकदमै क्षति छ क्या मेरो जिन्दगी। त्यो नहुन्थ्यो भने अहिले म यहाँ जहाँ छु योभन्दा पनि अझै धेरै अगाडि।
कस्तो थियो क्षति? नाम नखोलाउँ तर के भयो त भन्न मिल्यो नि।
मिल्छ। अब मेरो बुवा बित्नु भएको थियो। बुवा बितेपछि हामीसँग त केही पनि थिएन। बुवा जाँदाखेरि 2 लाख 1-1.5 लाख ऋण लिनुपर्छ नि त, लिएर जानुभएको थियो। अनि बुवा बितिसकेपछि त्यो के भन्छ यो इन्सुरेन्सबाट अलिअलि पैसा आउँदो रहेछ नि त, पैसा आयो। हामी पनि सानै थियो होइन, अब आफूभन्दा घरको अगाडिको मान्छेहरूले के गर्ने कसो गर्ने भनेर अब त्यो पैसा अब हाम्रो सबै नभनौँ, त्यो पैसा जति पैसा आएको थियो 2 लाख जति बुवा जाँदाखेरि केही ऋण तिर्न गइहाल्यो। अनि बचेको 3.5-4 लाख कति पैसा अब त्यो बेलाको पैसा आफूले चाहिँ 1 रुपियाँ पनि चलाउन पाइएन, सबै हिनामिना भयो। बुवा नि भएन, त्यही आएको ब्लड मनी पनि अनि चलाउन पाइएन। दुःख त अब हो, तर पनि अब अहिले आएर चाहिँ अलि बिर्सिएँ जस्तो चाहिँ लाग्छ क्या। किनभने अब त्यत्रो पैसा त्यो बेलामा भएको भए म पढ्न पाउँथेँ होला, त्यो बेलामा अलिकति जग्गा किनिदिएको भए भने अहिले कत्रो हुन्थ्यो होला होइन। एउटा त्यो धेरै जग्गा आउँथ्यो नि त 3 लाखमा त गर्न सकिन्थ्यो।
हो, त्यो बेला त
तर अहिले आएर चाहिँ अब यहाँसम्म पुगिसकेपछि चाहिँ त्यसलाई अलि बिर्सेको हो कि भने जस्तो लाग्छ।
हजुर।
अब चोट त चोट हो,
पक्कै पनि।
त्यस्तो भएको थियो। अनि अर्को त्यस पछाडिको एउटा अर्को कुरा भनेको अब एउटा नजिकैको आफन्ती भन्ने मान्छेलाई चाहिँ, एकजना मामा पर्ने मान्छेलाई होइन, उसलाई केही समस्या छ यसो यसो मिलेर गरौँ भनेर चाहिँ अब एकदम सोझो मान्छे के गरौँ न त भनेपछि छ भने दिने मान्छे होइन। अनि मामा चाहिँ अलिक समस्यामा छ, ल यताउता गर्नु पऱ्यो, पैसा अलिकति लोन गर्नु पऱ्यो, मसँग चाहिँ जग्गा छैन, मेरो जग्गा यसो अड्केको छ, अब तिम्रो जग्गाबाट लोन निकालौँ, मेरो जग्गा निकालौँ, अनि त्यसपछि मेरो जग्गा त धेर छ, बेचेर अनि तिम्रो पैसा नि रिटर्न गरिदिन्छु भन। मामा भन् होइन, भोलि बेहोरा सम्बन्ध राम्रो भइसकेपछि त विश्वास लाग्छ नि त। अनि हुन्छ त भनेर हामीले एक वचनमा आफ्नो नाममा भएको जग्गा त्यो मान्छेलाई दियौँ कि।
त्यो जग्गा फर्केन।
म कस्तो लाटो मान्छे हेर्नु त, अहिले सम्झिन्छु कि नाइ भन्न सकिएन कि मान्छेलाई, मामा भनेर ट्याक्कै दियो, अब मामाले अब डुबाइदिइहाल्यो। अहिले अब 5 वर्ष भइसक्यो कि
पक्कै पनि घात आफन्त बढे हुन्छ,
जग्गा आफ्नो नाममा भएको सम्पत्ति त्यही एउटा थियो, त्यही पनि चाहिँ नि मामालाई गरौँ भनेर गरेँ। हेर्नुहोस् अब अहिले आएर मामा नि फरार छ, कता छ जग्गा अलिक त्यस्तो अलिक छ, तर पनि अब के भन्ने अब मान्छेहरू हुँदो रहेछ, अब विश्वास गरेपछि हुँदो रहेछ क्या।
घात आफन्त बढे हुन्छ, यसरी बुझौँ।
त्यही भएर चाहिँ अहिले मैले मान्छे मर्छ भने नि मरोस्, जे गर्छ नि गरोस्, मम्मी कसैलाई हामीले अब पैसा नि नदिने, केही छ भने पनि नदिने नगर्ने अब भनेर चाहिँ हामीले पाठ सिक्यौँ कि धेरै। यस अब यो त दुईवटा मात्रै भयो, यस्तो खालको घटनाहरू त अब धेरै छ नि, मान्छेहरूले अब सबैले भोगिन्छ यस्तो कुरा। तर मलाई चाहिँ एकदमै खतरा तरिकाले हान्यो क्या, नत्र म अहिले मसँग आफ्नै जग्गा घर छ, जग्गा छैन कि। तपाईँले म बुझ्दै बुझेन जस्तो लाग्छ या।
होइन, बुझ्छु म, बुझ्छु।
मसँग मेरो घर छ, त्यो घरमा जहाँ बनेको छ, तर त्यो जग्गा मसँग छैन क्या अहिले।
छैन नि। ए ओके, ए अहिलेको कन्डिसनमा
मेरो अहिलेकै भन्दैछु त म तपाईँलाई, मसँग घर छ
म त अरू कुनै जग्गाको कुरा गरेको जस्तो लागेको छ मलाई। ओके, घर छ तर जग्गा आफ्नो।
होइन नि, एउटै जग्गा हो, घर चाहिँ मेरो छ, मैले घर बनाएको छु, 40 लाख भन्दा माथि नै छ होइन। घर चाहिँ मैले बनाएँ यसरी, मसँग फेरि 40 लाख पनि एकैचोटि त कहाँ आउँछ, त्यही 1 लाख 1 लाख गर्दै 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 जाँदाखेरि मैले 2.5-3 वर्षमा घर चाहिँ अहिले लगभग कम्प्लिट गरेँ होइन।
कहाँ हुन्छ? हो।
त्यत्रो लगानीमा अब घर गरिएछ, तर जग्गा अब मामाले कारोबार गरेको, अब उसले जग्गा रिटर्न गर्छ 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 भनेर बस्दा बस्दा अहिले 4-5 वर्ष भइसक्यो, घर छ जग्गा छैन, सुकुम्बासी नै भएर बसिया छ। तर अब के गर्ने हेरौँ,
पीडा, यो पीडा हो एउटा, यो साँच्चै नै भन्नुपर्छ।
अब पीडा छ, तर मैले तपाईँलाई कस्तो मजाले भनिदिएको छु।
होइन, त्यो महसुस गर्न सक्छौँ हामी, भोग्नेलाई मात्रै थाहा हुन्छ के भइरहेछ भित्र भनेर, होइन?
त्यस्तो अहिलेको अवस्था भनेको चाहिँ अब कामहरू राम्रै चलिरहेछ, राम्रै गरिरहेको छु। त्यही अब आफन्तलाई माया गरियो होइन, उसले केही प्रस्ताव राखेपछि नाइ भन्न सकिएन, हुन्छ भनियो, त्यो नाइ नभन्दा त्यही भएर जिन्दगीमा कसैलाई पनि विश्वास गर्न चाहिँ गाह्रो हुँदो रहेछ, नगर्नुपर्ने रहेछ।
पक्कै पनि आफै फस्यो।
तर फेरि विश्वासमै संसार पनि अडिने हो, विश्वासै नगर्ने हो भने पनि त सम्भव छैन, विश्वास त गर्नै पर्यो, तर घात चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ लाग्छ कि मलाई।
पक्कै पनि, पक्कै पनि। सो आमा भन्ने शब्द के लिनुहुन्छ? हामी अन्तिममा छौँ अब।
आमा त भगवान् हो नि, मान्छेहरूले पुज्छ नि, म पुज्दिनँ कि। मैले दुईजना एउटा चाहिँ मैले आमालाई भगवान् भनेर मान्छु, अनि मेरो एउटा कामलाई भगवान् मान्छु।
श्रीमती, बुढी श्रीमती,
श्रीमती त के भन्ने त्यसलाई, अब जीवन सङ्गिनी, सबै थोक,
सुख दुःखको साथी।
सुख दुःखको साथी। श्रीमती पनि मेरो जस्तो भएपछि यो मेरो बुढीले नि हेर्छ क्या तारिफ।
तारिफ गर्नु पऱ्यो, गाह्रो छ।
तर साँच्ची भनेको आमा र काम चाहिँ मैले भगवानै मान्छु होइन।
पक्कै पनि
अनि अब श्रीमती त अब सुख दुःखको जीवन सङ्गिनी, श्रीमती हुन पनि त गाह्रो छ। श्रीमती अनि यस्तो रहेछ क्या, मान्छेले भोगेपछि चाहिँ सबै। तपाईँले बिहे गर्नुभएको छ?
अहिलेसम्म त्यो भाग्य जुरेको छैन।
यस्तो रहेछ क्या, मैले चाहिँ अब सानै उमेरबाट धेरै कुराहरू, अभावहरू, यताउता दुःख पीडाहरू धेरै भोगिसकेपछि, देखिसके पछाडि चाहिँ अनि कस्तो श्रीमान बन्ने, कस्तो बाउ बन्ने भन्ने विषयमा चाहिँ अब सिक्या भएर अनि अहिले बालबच्चा, श्रीमती, आमा सबै खुसी छन् के। अनि मलाई चाहिँ अरूभन्दा पनि तपाईँको परिवार मिलेर बसेको छ, हामी मिलेर खुसीसँग बाँचिरहेछौँ। अब यस्तो अलिअलि सानोतिनो दुःख पीडा भन्ने कुरो सबैको जीवनमा हुन्छ होइन। मान्छे करोडौँ ऋण लाग्छ यार, मेरो त त्यति छैन नि भनेर हामी चित्त बुझाएर बसिरहेछौँ, किनभने परिवार खुसी छ होइन।
पक्कै पनि,
अब परिवारमा मेलमिलाप भएन, श्रीमान श्रीमतीमा झगडा, अब मेरो बुढी र मेरो मम्मीको झगडा, त्यस्तो भयो भने त म मजाले फ्री भएर काम गर्न सक्दिनँ क्या।
पक्कै पनि,
मान्छे यो मानसिक तनाव धेरै हुन्छ, फ्री भएर कामै गर्न सकिँदैन। परिवार मिलेको छ, आफूले मिलाएर राख्न सकिएको छ भन्नु पऱ्यो कि।
पक्कै पनि
अनि त्यति छ, अब राम्रो चलिरहेछ। अब अलिअलि दुःख पीडा यस्तो भन्ने कुरा आइ नै हाल्छन्, अब समय सँगसँगै सुधार गर्न सकिन्छ। म मेरो साथीहरूलाई चाहिँ यही भन्छु, जिन्दगीमा धेरै आउँछ दुःख पीडा होइन। इभन मै पनि सुसाइड हानिदिउँ जस्तो पनि त्यस्तोसम्म पनि पुगेको छु कि म।
भएको थियो। किन नि
अब यत्रो वर्षको भोगाइ त कहाँ एक घन्टामा सकिन्छ त, सकिँदैन नि त भनेर त अब कति धेरै छ। अब बोल्दै जाँदा बोल्दै जाँदा त्यो पनि हुन्छ। अब मै आफै पनि धेरैचोटि क्या त्यस्तो गइदिउँ कि क्या हो भने जस्तो पनि त्यस
लागेको थियो? किन नि
छ नि। अब त्यस्तै अब काम कारोबार यस्तो रहेछ कि अब सबै जिम्मेवारी आफूमा छ। अब बुवा नभइसकेपछि बाउले गर्नुपर्ने कर्तव्य सबै ममा छ नि त। अनि अब छोरो मान्छेलाई बाउको कर्तव्य क्या, जस्तो म यत्रो मान्छे छु, यत्रो मान्छेको जिम्मेवारी बोकेर हिँड्दाखेरि त गाह्रो भइहाल्छ। अनि सधैँ सोचेको जस्तो एउटा काम हुन्छ भनेर गऱ्यो, गर्दा गर्दै बिग्रिन्छ। अनि त्यस्तै तनावहरू भएर चाहिँ त्यस्तो नि लाग्छ। अनि अब यसो सोचेँ क्या पछि, म त परिवारमा अब म मात्रै हो नि त, सबैजना ममै डिपेन्ड छ। अनि म नै भएन भने त मेरो परिवार त सकिन्छ है, हुँदैन भनेर। अनि अहिले चाहिँ एकदम बाटो हिँड्दा पनि अनि अहिले चाहिँ डर लाग्छ कि बाटो हिँड्दा, ओहो यार कसरी हुन्छ, आफू चाहिँ सेफ हुनु पऱ्यो, म भइनँ भने त मेरो परिवारै सक्यो नि भनेर चाहिँ मलाई अहिले चाहिँ डर लाग्छ। हिजो काठमाडौँ आउँदा पनि हिँडिरहेको छु होइन, अब मलाई काठमाडौँ खासै त्यही भएर मन पर्दैन कि यत्रो भिडभाड हुन्छ, यो सानो स्कुटीहरू यो कारहरू कताबाट घुस्छ कताबाट घुस्छ, आफूलाई त्यो डर छ कि हिँडिरहेको बेला कोही आएर हानिदिने हो कि छोइदिने हो कि भनेर क्या आफूलाई त्यो आफूले आफूलाई भन्दा नि परिवारको लागि चाहिँ म बाँच्नुपर्छ भने जस्तो लागिरहेछ क्या।
तर फेरि नेपालको पक्कै पनि फेरि नेपालको एउटा नियम अथवा कानुन पनि कस्तो छ, गल्ती जसको सुकै होस् दोष चाहिँ ठुलो गाडीको।
हो यही त समस्या छ त, मान्छेहरूले बुझ्दै बुझ्दैन। यो भिडभाड अलिकति केही सानो दुर्घटना हुनुपर्छ, मान्छे बुझ्दै बुझ्दैन, यतिकै गएर गाडी जलाइदिने, मान्छे मार्ने यस्तो गर्छ। अब यो मान्छेहरूको अब हुन त अब त मलाई ड्राइभरै भएर नि यस्तो के ठुलो ठुलो आदर्शको कुरा गर्छस् भन्ने हुन्छ होला। मान्छेको एउटा भोगाइले अनुभवले मान्छेले कस्तो खालको मानसिकता छ यसको भन्नेमा फरक पर्छ क्या। अब दुःख लाग्छ यार मलाई, झन् यो काठमाडौँमा पनि यस्तो खालको कति धेरै दुर्घटनाहरू भइरहेछ मान्छेले त। अनि म अर्को कुरा के भन्न चाहन्छु भने अब यो मान्छेहरूले ड्राइभरहरूले मान्छे मार्छ ज्यान मारा हो भन्छ नि, कोही पनि मान्छेले चाहिँ नि मलाई जहाँसम्म लाग्छ है, किनभने सबै साथी सर्कलमा घुलमिल भएपछि थाहा हुन्छ क्या मान्छेले। कोही पनि ड्राइभरले चाहिँ अब म गाडी लिएर निस्किएपछि आज चाहिँ मान्छे मार्छु नि भन्ने खालको, अथवा दुर्घटना भयो भने यसरी मार्छु है म भन्ने त्यो सोच हुँदैन क्या कसै पनि, किनभने उसको पनि त परिवार छ त होइन र, मेरो पनि परिवार छ, बाटोमा हिँडिरहेको अर्को मान्छेको पनि परिवार छ। त्यसरी त्यो मान्छे नै मार्नु हो, दुर्घटना नै गर्ने हो भन्ने खालको मनसाय बोकेर चाहिँ मान्छे कोही पनि चालक हिँडेको हुँदैन। तर अब कसैले केही रिसिपीको कारण यसलाई चाहिँ उडाइदिए ल 1 लाख दिन्छु भनेर त्यस्तो केही सेटिङ छ भने चाहिँ त्यसलाई भन्न सकिन्न। तर आम चालकमा चाहिँ त्यो सोच कसैको पनि हुँदैन क्या,
तर दोष
तर मान्छेहरूले बुझ्दैनन् के।
दोष जसको होस् होइन, अब जस चाहिँ ठुलो गाडीकै हुन्छ।
बाटोमा हिँड्दा त्यस्तै मलाई अस्ति पछाडिबाट आएर गाडी ठोकिरहेछ, उल्टै किचकिच गरिरहेछ, पछि राम्रैसँग अनि सम्झाएर मिलाएर पठायो कि। यस्ता दुर्घटनाहरू अब यस्ता केस धेरै हुन्छन् कि आफै आएर ठोकिन्छन्, हिँड्दा हिँड्दै यताबाट आएर अब धेरै कुराहरू हुन्छ कि ठुलो अब ट्रकहरूमा होइन, ठुलो गाडीमा बस्दाखेरि कतिपय साइडहरू देखिँदैन नि त, स्कुटीहरू सानो गाडीहरू तल यता टायरको साइडमा आएर बसिरहेको हुन्छ। दुर्घटना त्यही अकस्मात नजानेर हुने त हो नि, जानेर त कसैले गर्दैन। तर मान्छेको मानसिकता के छ भने अब दुर्घटना भयो यसले हान्यो, जानेरै हान्यो भन्ने टाइपको हुन्छ।
त कतिपय केसमा देखेछौँ, सबै भने कतिपय केसमा चाहिँ ब्याक गरेर मारेको होइन, देखेका छौँ क्या हामीले पनि।
यो यस्तो छ, अब मान्छेहरूले ब्याक गरेर मार्यो भनेर पनि भन्छन्, तर कसरी गर्न सक्छ होला भनेर म पनि अचम्म लाग्छ। यस्तो सबै चालकहरूमा पनि मान्छेहरू अब फटा पनि छ, छैन भनिनँ क्या मैले, छन्, तर अब फटा छन् भनेर राम्रो मान्छेलाई पनि त्यसैमा तुलना पनि नगरिदिउँ भनेर मैले नभनेको, किनभने राम्रो राम्रो गुरुजीहरू पनि हुनुहुन्छ होइन।
छन्, हो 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 मिल्दैन।
अनि फटा मान्छेहरू पनि अब केही मात्रामा हुन्छन्, अब दुई चारजना मान्छे त्यस्तो नहोला भन्ने त त्यो हुँदै हुँदैन, हुन्छ पनि। अब त्यस्तो गर्ने मान्छेहरूलाई देख्दा त मलाई पनि अचम्मै लाग्छ, कसरी गर्न सक्छ होला। कुनै केसमा चाहिँ अब जस्तो भनौँ न, अब मान्छे दुर्घटना भइसके पछाडि केही अपाङ्ग भयो, ओहो अब यसलाई चाहिँ जिन्दगीभर पाल्नुपर्ने होइन, अलिक धेरै लफडा हुने भयो, त्योभन्दा त बरु यसरी गरेपछि सर्टकट सकिने भयो भन्ने सोचेर मान्छेको त्यसरी ज्यान नै लिएको हुनुपर्छ होला भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
लाग्छ। अब हामी अन्तिममा छौँ है, धेरै कुराहरू खोल्न तपाईँले चाहनु भएन, किनभने कतिपय कुरा भन्न नचाहनु पनि भयो, मैले त्यो याद गरेँ।
त्यो त गलत नै हो अब। होइन त्यस्तो पनि होइन, अब पहिलो भेट पनि भयो, अब धेरै कुराहरू हुन्छ नि त, अब सबै कुरा भन्दै जाँदा डिटेलमा जाँदा लामो समय नै लाग्ला। दाजुभाइ बसेर यसरी कुराकानी गरियो, खुसी लाग्यो मलाई। अब तपाईँले पनि सम्झिदिनु भयो।
तर यस्तो यस्तो आज एउटा धेरै
तपाईँलाई केही बरु सोध्नै मन छ भने सोध्नु।
होइन ठिक छ, धेरैको रहर हो यो सिटमा बस्नको लागि होइन। धेरैजनाले मलाई म्यासेज गर्नुहुन्छ भाइ तपाईँको सोमा आउन मन छ मलाई भनेर। तर साँच्चै पेसाले कोही पनि सानो ठुलो हुँदैन। अझ एउटा ड्राइभर यहाँ बसेको छ नि होइन र, ड्राइभरलाई कुरेको हो नि त मैले होइन र, त्यो एउटा ड्राइभरलाई
हो हो, तपाईँले पनि हो नि, खुसी लाग्यो मलाई।
होइन कुरे हो नि त। भनेपछि राम्रो काम गर्ने मान्छेले ठाउँ जहिले पाउँछ, यसरी बुझौँ।
त्यही भएर जे काम पनि गर्ने आफूले गरेको काममा चाहिँ एक्सलेन्ट काम गर्ने हो कि, त्यो गऱ्यो भने चाहिँ राम्रै हुन्छ। सबै काम आफूले गरेको काम राम्रो गर्न पऱ्यो क्या। त्यो के भन्दै थिएँ के भने आफूलाई मन लागेको काम गर्न पऱ्यो अरे जिन्दगीमा, के भन्छ है, अब आफूले गर्ने कामलाई मन लगाउनु पऱ्यो अरे क्या।
ल मन लगाएर गर्नु पऱ्यो।
त्यही भएर म चाहिँ अघि नै भने नि, गाडी त अब यस्तो पूजै गर्छु क्या मैले, बरु भगवान् मान्दिनँ होइन, मान्दिनँ क्या कसैलाई नि, तर आमा र आफूले गर्ने कामलाई चाहिँ मैले जिन्दगीमा मान्छु कि, किनभने यो दुइटा मेरो जिन्दगी हो कि।
आशा गरौँ भोलिको दिन यस्तै राम्रो होस् अनि फेरि हामी भेट्नेछौँ है।
फेरि भेट्नुपर्छ,
हस्, खुसी लाग्यो भेटेर, धन्यवाद।
हुन्छ।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
आरोध्य मालिस तेल बाथरोग, हाड जोर्नी दुखाइ, लिगामेन्ट खिएको समस्या, नसा च्यापिएको, शरीर झमझमाउने, हाड जोर्नी, नसा र मांसपेशी सबै दुखाइका लागि आरोध्य मालिस तेल।